50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
ल, एकदम चिल पारामा सुरु गर्नु पर्यो आजको यो पडकास्ट। के छ हालखबर?
ठिक छ, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
के गरौँ के गरौँ भएको छ मलाई त।
किन?
देशमा यत्रो परिवर्तन आएको छ, सोचेको परिवर्तन आएको छ। परिवर्तन आएको भनेको हामीले अहिले के अरे फुल विकास भएर अहिले दामी त्यस्तो होइन। परिवर्तन भनेको त्यो परिवर्तनको सिड हाल्ने काम भयो नि त, युवाहरू आयो नि त। सो त त्यो बिउ रोप्यो हो, त्यो बिउ कुहिन्छ कि त्यो बिउ एउटा ठुलो वृक्ष बन्छ, त्यो हेरेर जाउँ न। त्यो बिउ ठुलो भएर रुखै बन्ने हो कि फेरि पछि टाइपको।
फेरि रुखै आगमन हुने हो कि?
तर हेरौँ, लाइक जस्तो रमाइलो लागिरहेको छ। होप होप
तर एक्सपेक्टेसन, एक्ज्याक्टली एक्सपेक्टेसन हाम्रो बढिरहेछ। हामीले जुन किसिमको आश गरिरहेछौँ, I hope त्यो पुरा पनि हुन्छ होला जस्तो लाग्छ है।
हुन्छ नि। जस्तो बाबु अब त नेपालमा जन्मे सबै चिज गर्न सकिन्छ, मान्छे भएपछि गर्छ, तर नेपाली भएर एउटा होप चाहिँ गर्न सकिँदैन भन्ने थियो नि त पहिला।
अब सकिन्छ।
अब छ क्या, अब होप चाहिँ गर्न सकिन्छ। जस्तो देश राम्रो हुन्छ कि मैले पनि यही देशमा पाउँछु कि काम गर्न, होप गर्न सकिन्छ। होप गर्ने एउटा मान्छेको अधिकार हो, त्यसले मान्छेलाई एकदम मोटिभेट गर्छ, एनर्जी दिन्छ नि। होप भएन काम गर्ने हो, होपलेस भयो भने त सिधैहाल्यो नि। सो होप आएको छ, त्यही हो।
योभन्दा पहिला होइन, अहिले जति पनि चिजहरू भयो पोलिटिकल्ली, योभन्दा पहिला मैले चाहिँ पोलिटिक्समा त्यस्तो धेरै ध्यानै दिन्न थिएँ कि।
मैले पनि
तर यो जेनजी प्रोटेस्ट पछि चाहिँ मैले अनेस्टली भनेको नेपालको हिस्ट्रीधरि पढ्न भ्याएँ होला होइन, त्यो स्टडी गर्न भ्याएँ होला कि।
हो नि, हो राजनीतिक हिस्ट्री
तपाईँले चाहिँ कतिको इन्जोय गरिरहनु भयो अथवा कतिको इन्ट्रेस्ट दिएर चाहिँ यी चिजहरू चाहिँ अब्जर्भ गर्नुभयो?
होइन। पहिलेदेखि अब घरमा यताउति होइन कुराहरू हुन्थ्यो, अनि त्यो बेला अब युथमा हुँदाखेरि त्यहाँ यस्तो पाकेट कुरा नि गर्छ टाइपको लाग्थ्यो राजनीति होइन। ए त्यो मलाई के फरकै पर्दैन टाइपको, नचाहिने कुरा जस्तो लाग्थ्यो।
नचाहिने कुरा जस्तो फिल हुन्थ्यो हामीलाई।
अनि एज एन्ड when जति बुढो हुँदै गयो होइन, बुझ्दै गएपछि ल अब म जस्तो मान्छे जसलाई चाहिँ साँच्चीकै अब त्यो अरू कुरा भनेको नैतिक पतन गराउन गाह्रै छ क्या मलाई। मबाट नचाहिने काम गराउनु चाहिँ गाह्रो छ, मबाट चाहिने काम गराउनु त गाह्रो छ। म अल्छी छु क्या, नचाहिने बोल्नु त नचाहिने कहिले बोलेको छैन नि, नचाहिने
नचाहिने बोल्न मात्रै सजिलो समटाइम्स।
लाइफमा नहुने र मान्छेले नगर्ने चिज मैले बोलेको छैन ल लाइफमा।
फेरि मान्छेले गर्ने सबै कुरा बोल्न मिल्छ भन्ने पनि हुँदैन है।
मान्छेले होइन गर्न मिल्छ, त्यसलाई मिलाएर भन्न मिल्छ, गर्न नमिल्ने भन्न मिल्दैन।
तपाईँको लजिक हो त्यो।
मेरो लजिक यदि गर्न मिल्छ भने भन्न मिल्छ, यदि गर्न मिल्दैन भने भन्न मिल्दैन, र भन्न मिल्दैन भने गर्न मिल्दैन। सो तपाईँले गर्नुहुन्छ भने भन्न मिल्छ, त्यही हो मेरो सिम्पल फन्डा। सो त्यही भएर अब अलिअलि कहिले यसो ननभेज कुराहरू गर्दाखेरि अब म आफै पनि त्यसकै एउटा चाहिँ ऊ हो होइन, बाई प्रडक्ट हो, फल हो।
फल।
सो त्यो हिसाबमा त्यो चिजलाई मान्दै अलिअलि यसो रमाइलो गर्न त सकिन्छ नि कहिले काहीँ के।
ओके, पोलिटिकल इस्युको कुरा गर्ने हो भने तपाईँ पछिल्लो केही दिन यता पोलिटिकल इस्युमै आएर एकदमै कन्ट्रोभर्सियल, त्यसमाथि हुन्छ नि तपाईँलाई क्रिटिसाइज पनि धेरै नै गरियो।
हो
जब तपाईँले विश्व लिम्बुजीले भन्नुभएको कुरामा
हो त्यो मैले जान जानी गरेकै हो, किनकि पुरै क्वेसन
रियाक्ट गर्नुभयो, उहाँलाई जवाफ दिनुभयो होइन। I mean तपाईँले आफ्नो पक्ष राख्नुभयो कि उहाँको अपोजिसनमा गएर।
हो हो मैले चाहिँ मेरो पक्ष राखेको होइन, मैले चाहिँ देशको पक्ष राखेको हो त्यतिखेर। जब विश्व लिम्बूले है, विश्व लिम्बू भने हामीभन्दा धेरै अगाडि पत्रकारिता गरे हो क्या, हामी त मतलब बच्चा थियो होला उसले गर्दाखेरि इन टर्म्स अफ त्यो एक्सपिरियन्स। हुन त म पनि 42 इयर्स भएपछि मेरो भाइ नै हुनसक्छ, थाहा छैन, तर अनुभवको हिसाबमा ऊ त लाइक परिपक्व भइसकेको मान्छे हो, 20 वर्षको यात्रा हो उसको होइन।
अनुभवको हिसाबमा हुनसक्छ। हो,
अनि 20 वर्षको पत्रकारिता गरेको मान्छेले त गाडी र घर बनाउन सक्छ भने 60 वर्ष 70 80 वर्ष चाहिँ कम्पनी चलाएको मान्छेले गाडी चढ्यो भन्दा त त्यो विश्वब्रोको चाहिँ बौद्धिक क्षमतामा क्वेसन होइन त्यो।
ठुलो कुरा होइन।
अनि मलाई त कस्तो I was like very sad कि विश्वले त्यसो भन्यो भनेर क्या, किनकि विश्व त हामीभन्दा अगाडि हाम्रो इन्सपिरेसन हुनुपर्ने ठाउँमा, फेयर एन्ड स्क्वेयर लेभल खेल्नुपर्ने हो नि त, लजिकले दिनुपर्ने हो नि त। सागर ढकाल त्यसरी आएको भए मै क्वेसन गर्थेँ, केपी खनाल त्यसरी आएको भए मै क्वेसन गर्थेँ। हिजोसम्म हिँडेर टेम्पो सागर ढकाल नसक्ने होइन, फेरि अक्सफोर्डमा पढ्यो उसले पनि बवाल टेस्ला चढ्छ, तर ऊ हिजो भेरी सिम्पल गाई। सो ऊ हिजोसम्म सिम्पल भएर टेम्पोमा चढ्ने, आज टेस्लामा आयो भने भए क्वेसन गरेँ मै उफ्रिन्थेँ, मै उफ्रिन्छु।
सिम्पल।
तर विश्व लिम्बूको कुरा धेरैले सुन्छ क्या, अनि अहिले एकदम फाटा परिरहेको छ यो। जस्तो अब जसले माने नि नमाने पनि मैले त पार्न खोजेको होइन, तर यो बिस्तारै जस्तो मलाई गाली आउनेमा मैले हेऱ्यो भने राई लिम्बू यो बाहेक कोही पनि छैन क्या।
कम्युनिटी
कम्युनिटीले एउटा पर्टिकुलर कम्युनिटी नै लागेको छ क्या पछाडि क्या। त्यो भनेको फाटा हो नि त त्यो भनेको।
तपाईँको पछाडि
सो त्यो फाटा पार्न हुँदैन क्या। सो विश्व
हामी एकअर्काले नै एकअर्कालाई टाढा बनाइरहेछौँ टाइपको।
टाढा बनाइरहेको छु नि त। म त एकता होला यसपछि भन्यो, झन् झन् फाटा, अनि झन् उसले चाहिने नचाहिने कुरा गरे भएर मैले चाहिँ बोल्नै पऱ्यो भएर मैले अलिकति त्यो चिजलाई सबैको ध्यान आकर्षण होस् भनेर मैले दुई चारवटा कुरा चाहिँ जस्तो भ्यू चाहियो भने म आउँछु भन्दा चाहिँ मलाई थाहा छ, दुनियाँ संसारलाई थाहा छ, मेरोभन्दा 100 करोडौँ गुणा भ्यू विश्वकोमा आउँछ होइन।
यस,
त्यो त मैले त्यो एउटा त्यो भाइरल बनाउन किन भन्दा त्यो मेसेज अक्रस गयोस्, तिनजनाले मात्रै त्यो भिडियो हेर्न नरिसाओस्, सो अटेन्सनको लागि।
अटेन्सनको लागि मात्र।
सो that हाम्रो मेन अहिले एम भनेको अहिलेको सरकारलाई फुल सपोर्ट गर्ने, 2 वर्षभित्रमा केही दिएन भने यिनीहरूलाई पनि निकाल्ने।
तर त्यति भन्दा पनि विश्वजीले बोलाउनु भएन।
मैले बोलाउनु विश्व बोलाउनु भने खोइ बोलाउनु।
ओके, मैले एउटा के सुनेको थिएँ, देखाएको थिएँ भने मान्छेहरूले चाहिँ आफ्नो हिसाबबाट आकलन गरिरहेको हुन्छन्, जसलाई पनि कन्टेन्टको लोभ हुन्छ, अहिले रिचको लोभ हुन्छ, त्यही भएर आफ्नो आफ्नो कन्टेन्ट बनाएर हुन्छ। तर विश्व लिम्बू जस्तो बौद्धिक व्यक्तिलाई तपाईँले त्यसरी भन्न नहुने थियो भन्ने हिसाबबाट कम्पेयर पनि गरिरहेको थियो, त्यो चाहिँ कतिको नोटिस गर्नुभयो तपाईँले?
जो बौद्धिकलाई भन्नु नहुने भने कस्तो बुद्धि हुने मान्छे भने क्वेसन गर्नु नमिल्ने भने त विश्वले फेरि किन क्वेसन गरेको त नि विदुषीलाई? सो विश्वले विदुषीलाई क्वेसन गरेको मलाई मन परेन भन्नु ल थियो, मैले विश्वलाई क्वेसन गरेको मन परेन भनेर मलाई तथा नाम मेरो बच्चाहरूको फोटो सोटो बुढी बच्चा राखेर रेस्ट इन पिस भनेर त्यो फोटो सर्किट गरेर आएको थिएँ क्या होइन। मलाई त हाँस उठ्छ किनकि मलाई त्यही केसमा क्या अब बच्चा बुढीहरूको लागि चाहिँ रेस्ट इन पिस भनेर घुमाइरहेको थिएँ क्या।
त्यही केसमा?
म त कमेडियन हो है, I really find it funny, मलाई त त्यो सेन्सिटिभ हुँदैन, तर घरमा त पर्छ नि त। तर तिमीहरूले पार्न खोजे पनि घरलाई होला होइन त्यो।
हो।
अब I don't know like त्यसरी मैले गर्दा घर टार्गेट गर्ने भए त कस्तो खालको हो त विश्वको सपोर्टरहरू र अनि do they really deserve a good country भने जस्तो कुरो कि यदि त्यस्तो गर्ने हो भने।
त्यो फेरि फ्यानहरू सपोर्टरहरूको कुरा होला, विश्वजीको पनि कुरा नहोला नि त त्यसमा त।
होइन, विश्वलाई मैले भनेको लाइक विश्वले त्यो चिज अलिकति आँकडा गरेर बोल्नुपर्ने हो, त्यति हो मेरो कुरा। किनकि अहिले एकदमै युनाइट भएको, बल्ल तल्ल युनाइट भएको बेलामा त्यो अर्कोजीले भन्दैमा उसले त्यो फाटा ल्याउनु पर्ने काम गर्नु पर्दैन। हिजो हाम्रो के भन्छ, हामी यही क्षेत्रको अग्रज हो क्या विश्व। सो उसले त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई झ्याउ लाग्छ, किनकि हाम्रो त अब हाम्रो त खतरा बनाएर हुन्छ नि त। अनि त्यसो फ्यास्सवाला लुत्यो दिँदाखेरि चाहिँ ल भएन भने जस्तो हुन्छ, because we want him to still be the inspiration क्या। त्यो कुरा अरूले बुझ्दैन अनि आम्बो गाली त म त कमेन्ट अफ क्या फेरि।
तपाईँले साइबर ब्युरोमा पनि उजुरी गर्छु भन्ने एउटा भिडियो कता देखिरहेको थिएँ।
म त एउटा पोइन्टमा पुगिसकेको थिएँ होइन। अब साइबर मैले 4-5 जनाहरूको डिटेल पनि निकालिसकेको थिएँ, तिनीहरू फेरि कति बेकुफहरू भन्दाखेरि ओरिजिनल अकाउन्टबाट अझ एउटा त के अरे गरिस् गरिस् भनेर मलाई मेसेज गरिरहेको थिएँ होइन।
ए भगवान्, ए उजुरी गरिस् भनेर
त्यस भने गरिस् त तैँले, गरिस् तैँले टाइपको थियो। मलाई चाहिँ अस्ति मेरो एउटा ह्याकर भाइ आएको थियो नि, त्यो ह्याकर भाइलाई भन्यो भने 5 मिनटमा त्यसको त्यो कुण्डली निक्लिन्छ के, डिजिटल फुटप्रिन्ट हजारवटा ठाउँमा डिजिटल फुटप्रिन्ट हुन्छ होइन, कुण्डली निक्लिन्छ अहिले।
सिधै।
अनि कसले कहाँ गयो के गर्यो थ्याप्पै धरपकड, पुलिस पनि लाउनु पर्दैन होइन।
ओके।
इलिगल त इलिगल हो, तर तिमीलाई साँच्चीकै कसैले डेथ थ्रेट दियो भने किन साइबर जाने? ह्याकर लाउने पत्ता लगाउने को हो त्यो मान्छे? किन पुलिसले के गर्छ होइन? तिमीलाई साइबर क्राइम गऱ्यो भने ट्याक्क ह्याकरले पत्ता लगाउँछ र सबै चिज इन्फर्मेसन आउँछ, you exactly know where the person is. अहिले डिजिटल फुटप्रिन्ट, त्यही भएर त्यो आफ्नो रियल अकाउन्टबाट गाली गर्ने होइन बेकुफ हो त्यही हो।
कस्तो फिल हुँदो रहेछ? सायद तपाईँको फर्स्ट टाइम हो यति धेरै गाली खाएको?
होइन, मलाई त्यो बाइकरवाला काण्डमा पनि धेरै गाली आएको थियो,
कस्तो के लाग्छ तपाईँलाई चाहिँ हुन्छ नि गाली खाँदाखेरि चाहिँ? इन्जोय गर्नुहुन्छ गाली पनि?
मलाई त रमाइलो लाग्छ।
साँच्ची?
साँच्चै मान्छे क्रिएटिभ चाहिँ हुन सक्दैन नि होइन। ल के के भन्छ मेरो लाइक सबसे धेरै मलाई आउने गाली चाहिँ बाँदर मुखे भनेर आउँछ क्या। अनि म चाहिँ कहिले काहीँ चाहिँ क्वेसन गर्छु आफूलाई, के साँच्चै मेरो अनुहार बाँदर जस्तो छ त भन्छु।
ऐना हेर्नुहुन्छ?
त्यो चाहिँ मैले गरेकै हो क्या। गोरु मुखे भन्दा गोरु भन्छ कहिले कसैले बाँदर भन्छ, किन होला हुन्छ नि, कुन एङ्गलबाट गोरु कुन एङ्गल बाँदरमा हेर्छु क्या, तर त देख्दिनँ म।
मान्छे यस्तै देख्नुहुन्छ।
मान्छे चाहिँ छु म।
हे भगवान्, त्योभन्दा धेरै पनि आउँछ नि गालीको त के कुरा गर्ने हो र गाली त।
गाली त अब त्यो यो यान त्यो आउँछ अनि माया लाग्छ मलाई त, त्यो बिचरा सबै स्क्रिन फुटेको मोबाइल बल्ल, तर त्यो लुज चार्जरबाट चार्ज गर्दै गर्दै बल्ल तल्ल त्यो रिसमा टाइप गरे हुन्छ। सो अब मलाई थाहा छ उनीहरूको लाइफ लास्ट गाह्रो छ, सो that's why त्यतिको त्यो खुन्दक त्यो रिस छ होइन। अनि गिभन the life जुन लाइफ मसँग छ, म खासै रिसाउनु पर्ने देख्दिनँ, म चाहिँ काम नै छु त्यही भएर त्यो हिसाबमा।
तपाईँले विश्वजीले कुरा गर्नुभयो कि भएन साँच्ची त्यो सोसियल मिडियामा जुन किसिमको चर्चा भयो अथवा विवाद भयो, क्रिटिसिजम भयो, एक अर्कालाई एकअर्काको सपोर्टरले गाली पनि गर्नुभयो, त्यसपछि तपाईँहरू दुईजनाको चाहिँ कुरा भयो कि भएन?
त्यसपछि
किनभने हामी यही एउटै सर्कलमा छौँ नि त होइन?
छैन कुरा भएको छैन। त्यसपछि नर्मली त्यही एउटा फुटबलमा भेट्यो मैले विश्व ब्रोलाई, अनि फुटबल गेममा भेट्यो। त्यसपछि त खासै भेट भएको छैन मेरो विश्व ब्रोसँग। म धेरै बाहिर जान्न नि त, म त जस्तो आफ्नो काम सिद्ध्याउँछु एन्ड ब्याक टु होम, घरमै कोठामै बस्छु म। कि बरु बाहिर घुम्न जाने, पोखरा सोखरा जाने, यत्तिकै जाने। यो काठमाडौँमा यता लहर लहर दसतिर गएर पैसा खर्च गर्ने काम चाहिँ मैले छोडेको भयो लगभग 10-15 वर्ष भयो।
ए गएपछि टाढै जाने।
गएपछि बरु टाढै जाने, केही भ्यालु लिएर नै जाने। त्यो एभ्री विक गएर ठमेलमा गएर पैसा फ्याल्दै त्यो तालतुलको त्यो एकदम त्यो एम्प्टिनेस बोकेर चाहिँ म घर आउँदिनँ। I never like म I stop doing that. त्यो टन्न पैसा खर्च गरेर ह्याङओभरमा त्यो मनमा एम्प्टिनेस लिएर घर फर्किँदा ओ नो,
त्योभन्दा त तपाईँको त इन्टरनेसनल भ्याकेसन भइरहन्छ नि त होइन?
हौ पैसा जम्मा गर्ने, एभ्री फ्राइडे घर बस्ने, एभ्री फ्राइडे घर बस्ने 3 महिनासम्म होइन।
वर्षमा एकचोटि जस्तो त।
कहिलेकाहीँ बाहिर जाने नजाने नै होइन, बाहिर गइहाल्छु म त सोसल मान्छे गएर। तर त्यो जुन गएर एभ्री फ्राइडे गएर जुन त्यो 10-15 हजार खर्च भएर आउँछ नि, 3 महिना तिमी फ्राइडे नजाऊ न, ब्याङ्कक जानु पाइन्छ यार।
त्यो चाहिँ हो एउटा vacation
Just imagine all those Fridays in one fucking Friday special.
अनि स्पेसल।
And then again you come back to your normal life. Life simple हुनुपर्छ क्या। किन भन्दाखेरि कुनै बेलामा नाकाबन्दी भएर खानपिन सबै बन्द भयो भने अब अहिले एकदम विलासित जीवन बिताएर मान्छे त मर्दैन थियो। तर म जुन बिहान चाहिँ सानो तिहुन र भात खाने मान्छे मेरो चलिरहन्छ क्या। त्यो मलाई धेरै त्यो 4वटा तरकारी चाहिँदैन। हाम्रो बाहुनको घर एकदम सिम्पल होइन, एउटा तरकारी एउटा दाल अचार हुन्छ सिम्पल।
बाले लास्ट मिठो बनाउनुहुन्छ, लाइक त्यो स्वाद अनुसार क्या, मसलाको होइन, त्यो सिमी पकाएको छ भने सिमी नै स्वाद आउँछ क्या। सो लास्ट मिठो खानेकुरा मम्मी ड्याडी हामी बसेर खान्छौँ, that is the most important thing for me, किनकि मैले त्यो ब्लेसिङ हो क्या, सबैलाई त्यो हुँदैन।
लोकल।
सो It's blessing.
हो हो।
अनि म चाहिँ बच्चा छ त्यहाँ, बुढी छ होइन, अनि त्यसपछि बाउ छन् आमा छन्, म त ओ my God यो ब्लेसिङ लाइफ हो। त्यही भएर म त त्यो धेरै मान्छेसँग रिसाउने त्यस्तो गर्दिनँ, किनकि I have been blessed. म त्यो हिसाबमा
तपाईँ कुनै मोमेन्टमा कमजोर हुनुहुन्छ कि हुनुहुन्न? जस्तो यो किसिमको सोसियल आक्रमणहरू पनि हुन्छ नि त होइन?
कमजोरै हुनु।
तपाईँलाई त पुरै त्यो प्यानले नै ड्याङ्की ड्याङ हानेको वाला मेमहरू पनि थियो, मिमहरू
मैले त त्यही मैले सेयर गरेर बाबु तिमी यो यस खालको एडिटिङवाला मलाई चाहिरहेछ, आऊ न काम गर्नु भन्नु होला। मैले मलाई दामी लाग्यो क्या, ड्याङ ड्याङ, त्यो क्रिएटिभिटी हो नि त, बोल्छ फेरि म तल जान्छु फेरि माथि आउँछु होइन, कस्तो दामी छ नि त्यो होइन।
बोलिरहेको पुरै ट्याङ ट्याङ हानिरहेको।
मलाई त लाइक यस्तो क्रिएटिभ चाहिन्छ किन केटाहरूले गरेको काम हो नि त। अनि म त युथ मलाई अति मनपर्छ क्या, युथ किन भन्दाखेरि युथ भने अति बवाल चिज हो क्या, creativity everything, youth is the market, youth is the one who हुन्छ नि, लाइक बुढाहरूले देश चलाउने हो, बाँकी सबै युथ भनिन्थ्यो नि, अब त देश चलाउने नि युथै हो क्या।
क्रिएटिभिटी धेरै छ।
So it's all youth, youth नेपालमा 40-50% त युथै छ। सो युथहरू भनेको त साँच्चीकै दामी हो क्या। त्यही भएर यसो नेपालमा बसेर काम गरेर केटाहरू देख्यो भने मलाई त लास्ट खुसी लाग्छ यार। होला तिम्रो दिमाग पछाडि विदेश जान्छु भन्ने होला, केही होला होइन, तर you're still here and working and smiling क्या। अनि मलाई त्यो अति दामी लाग्छ युथहरूको। त्यही भएर मलाई गाली गर्ने युथ पनि युथ हो क्या, उसलाई पनि बसेर हँसाउन सक्छु क्या मैले।
कहिलेकाहीँ चाहिँ लाग्दैन ओहो मलाई साँच्चै नै मान्छेहरूले धेरै नराम्रो सोच्नु थाल्यो कि भन्ने किसिम।
अह मलाई मतलब छैन, मलाई मान्छेले भन्छ क्या अब त्यो त के फनी छस् त भन्छ। मेरो दुई थरी छ क्या, कि मलाई दाइ तपाईँ लेजेन्ड हो भन्ने मान्छे छ, कि तँलाई कमेडी आउँदैन भन्ने मान्छे छ क्या, बिचको मान्छे छैन मेरो। अब दाइ ठिकै हुनुहुन्छ भन्ने छैन क्या, कि दाइ अति बवाल भन्नेवाला छ, कि तँलाई कमेडीको क आउँदैन भन्नेवाला छ क्या। सो दुइटै मान्छु म।
जो
दरबारमा अब मेरो दुई थरी थियो, एउटा यहाँको मान्छेहरू यसलाई के यो सापकोटा यसलाई के लिएर आएर यसलाई के कमेडी नै आउँदैन भन्ने एक थरी थियो। एक थरी चाहिँ अमेरिकामा बस्ने बुढाहरू चाहिँ म तपाईँको ठुलो फ्यान हो भन्ने टाइपको ढाका टोपी लाउने बुढाहरू। दुई थरीकै मेरो लाइक I एकदम त्यो एक्सट्रिममा पोला उसमा छ मेरो।
कमेडी दरबार चाहिँ किन छोड्नुभयो? तपाईँले कुरा निकालिहाल्नुभयो, तपाईँ अबको सिजनमा हुनुहुन्न, सिजन 3मा होइन?
छैन।
मैले अनेस्टली एउटा के भन्छ अडियन्स भएर र मान्छेहरूको विचार बुझ्दाखेरि केही मान्छेहरूको जस्तो चिलपिलमा अथवा तपाईँले अरू स्ट्यान्डअपमा जसरी आफ्नो पर्फर्मेन्स दिनुहुन्थ्यो त्यो बाहेक चाहिँ दरबारमा काम गर्दाखेरि तपाईँलाई मान्छेले अझ मच्योर, अझ डिसिप्लिन वेबाट लिइरहनु भएको थियो जस्तो लाग्छ कि तपाईँको इमेज अझै राम्रो हुँदै थियो नि त, तर किन छोड्नुभयो?
हो राम्रो भइरहेको थियो। तर इमेज भने एउटा हुन्छ, फिलोसफी भने एउटा हुन्छ। सो इमेजमा बाँच्ने मान्छे एक थरी हुन्छन्, फिलोसफी र एउटा क्यारेक्टरमा बाँच्ने मान्छे एक थरी हुन्छन्।
ओके, तपाईँको लजिकबाट सुन्नु। That means तपाईँ फिलोसफीमा बाँच्नुहुन्छ।
जो मैं हूँ, मैं जो क्यारेक्टर में रहता हूँ होइन, क्यारेक्टरमै त कस्तो भन्दाखेरि अब त्यतिखेर यसो जुलुस जुलुस आन्दोलन भइरहेको थियो, त्यो बेला सुटिङ गर्ने भने अब एज अ प्रडक्सनको टिम र प्रड्युसिङ र इकोनोमिक्स मात्रै हेर्दाखेरि त त्यो गर्नै पर्छ भन्ने भयो। तर जब देश एकदम ठुलो कोलले परिवर्तन भइरहेको बेलामा सपोर्ट गर्नु जाने पर्न, म आन्दोलन छोडेर सुटिङ गएको थिएँ क्या, मेरो बिगेस्ट रिग्रेट हो क्या मलाई। यहाँ बिहान भयो, खानासाना खाइयो, के के भयो, मान्छे सान्छे गोली सोली हाने, तर मलाई त 1 बजे कल गरेको थियो। So I had to go there, किनकि मैले त अब ओके कल गरेर जानु पऱ्यो। तर त्यो आन्दोलन छोडेर केटाहरूको साथ छोडेर त्यहाँ जानु पर्दा चाहिँ ठुलो गिल्ट फिल भएको थियो। अनि त्यसपछि फुटेजहरू दौडिन थाले यताउति, बच्चाहरू केटाहरू बच्चाहरूलाई मारेको यताउति, म त सहनै सकिनँ। अनि म प्रोटेस्टको दिन 23 गते, भदौ 23 गते प्र्याक्टिस थियो।
प्रोटेस्टको बेलामा सुट थियो, सुट थियो।
अनि अझ के भनेको थियो भन्दाखेरि एउटा प्रमोसनल भिडियो बनाइहाल्नुहोस् त भनेको थियो। त्यहाँ बच्चा मरेर चाहिँ हामीले प्रमोसनल भिडियो बनाएर भोलि हाँस्न आउनु है भन्ने थियो। My God, म ल मलाई यो फेम सेम के, म फनी भएको मलाई याद छ 1996मा 6 क्लासमा हुँदाखेरि हामी पिकनिक जाँदाखेरि साथीहरू सबैले बोलाएर ओइ ल सापकोटा ओइ चापे बोल र ल हँसा त हामीलाई भन्थ्यो क्या। So then I was a comedian के। सो मलाई अहिले बजारले नचिनेर मलाई या त भने पनि I am still the funniest guy in the group and that is okay with me. मलाई त आनन्द, घरमा मान्छे हँसाउनु पाए पुगिहाल्यो नि,
त्यो पनि हो, घरको मान्छेलाई खुसी दिन सक्नु पर्यो।
घरको मान्छे हँसाउनु पाए पुगिहाल्यो नि। बुढी हाँस्दै हाँस्दैन, बुढीलाई हँसाउनु पऱ्यो क्या। उसलाई
बुढीलाई त जति धेरै माया दियो त्यति धेरै हाँस्छ होला नि
अरू उसलाई त्यो जोकहरू सबै बुझिसक्यो भएर उसलाई साँच्चीकै जोक चाहिन्छ नि त हाँस्नलाई, किन बुढीले त सबै चिज सुनिसकेको हुन्छ नि त होइन।
तपाईँको जोकमा।
सो कति जोकहरू मैले यहाँ भन्ने यहीँ आए जस्तो हुन्छ, तर घरमा मैले बुढीलाई सुनाइरहेको छु नि त, बुढी हाँसेपछि आएर सुनाउने हो टेस्ट क्या अब
ओके, भनेको जुनसुकै सिनारीमा पनि काम गर्न पर्ने रहेछ भन्ने चिजले तपाईँलाई अलिकति अप्ठ्यारो बनायो।
होइन।
स्याड मोमेन्ट होस्।
स्याड मोमेन्टमा पनि काम गर्नुपर्ने रहेछ, अनि त्यस्तो चिजहरूलाई पनि आफ्नो ऊ राख्नु नपर्ने रहेछ। अनि त्यस्तो देश त्यस्तोमा गइरहेको बेलामा, त्यहाँ बच्चा बच्ची मरिरहेको बेलामा चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि ओके सुट गर्नुहुन्न। सो म र म्याकुरी हिँडेको त्यतिखेर। म्याकुरीको त बिहान सँगै हिँडेको भाइ मरेको क्या,
तपाईँले कतिको गाली खानुभयो त्यो बेला प्रोटेस्टको बेलामा?
कसको गाली खाइनँ नि मैले।
ए तपाईँले खानु भएन?
ल प्रोटेस्टको बेलामा त म त हिरो नि, म त बिहान गएपछि केटाहरूले यसो म प्रोटेस्टमा गएको किन भन्दा जेन्जी भनेपछि मेरो मोस्ट अफ the भ्युवर्सहरू Gen Z हो क्या।
होइन। सो तिनीहरू गइरहेछ भनेपछि म त कस्तो भन्दाखेरि मैले एज अ सपोर्ट देखाउन, म देशको लागि त म पहिल्यैदेखि त्यो जेन्जीले जे मैले गर्न सकेको काम जेन्जीले गरे हो होइन, म त बुढो भइसकेँ।
उहुँ,
So Gen Z I had to go there, त्यहाँ गएर हँसाउने काम थियो क्या मेरो, केटालाई हँसाइरहेको थिएँ, यताउति गरिरहेको थिएँ, केटाले ए उचालेर उच्चमाई टाइपको थियो।
उहुँ, उम्,
अनि इन्टरभ्यू सिन्टरभ्यू दिएको थिएँ मैले, को तपाईँ सरकार ढाल्न आउनुभयो टाइपको इन्टरभ्यू थियो, मैले हामीलाई सरकार ढाल्छ मतलब छैन हामीलाई टाइपको।
उहुँ, अँ,
अनि त्यतिखेरै भनेको थिएँ मैले, को हुन्छ त यदि सरकार ढालिहाल्नु भने प्रधानमन्त्री बालेन भनेर कराएको थियो त्यत्तिकै होइन, त्यत्तिकै भइदिरहेको क्या अब।
उहुँ, उहुँ। होइन, सबैजनाको इच्छा थियो, डिमान्ड थियो सायद, त्यो विस भगवान्ले पनि पुरा गर्नुभयो भनौँ न।
हो हो त्यो हामीले त्यतिखेर देखायो नि त, जस्तो मेयरको लागि ऊ दौडिँदाखेरि त्यो मान्छेको त्यो अरा देख्दाखेरि हामीलाई यो कहाँ मेयरमा अड्किने मान्छे हो, यो त प्रधानमन्त्री बन्ने मान्छे हो।
उम्,
इनफ्याक्ट यो मान्छे त विश्वको लागि एउटा इक्जाम्पल र नमुनाको लागि हुनसक्ने मान्छे हो।
उम्,
अनि बालेन उद्देश्य एउटा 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 भावना हो क्या बालेन, it's not व्यक्ति। त्यो दारीवाल चस्मा, त्यो कालो कोट, त्यो व्यक्ति नै होइन मेरो लागि।
उहुँ,
त्यो व्यक्ति त ऊ त्यो हाम्रो सबिनाजीको बुढा हो, त्यो नानुको बाउ हो, ऊ त्यो मम्मीको छोरा हो, हाम्रो अर्को दाईको भाइ हो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो व्यक्ति त्यो हो नि। मेरो लागि त बालेन त एउटा सोच हो, एउटा उद्देश्य हो।
उम्,
सोच कस्तो भन्दाखेरि एउटा नर्मल एउटा युवाले पनि 40-50 वर्षसम्म गढेर बसेको पावर र करप्टनेसलाई च्यालेन्ज गरेर हल्लाएर त्यसलाई थुतेर फाल्न सक्छ भने एउटा सोच हो त्यो।
उहुँ, उहुँ, त्यो हिम्मत हो भनौँ न त्यसरी भन्दा।
त्यो सोच एकदम मनपर्छ मलाई। त्यो हिम्मत हो क्या, त्यो हिम्मत त्यो मैले गर्न सक्ने हिम्मत। अनि उसले सिकायो क्या मलाई बालेनले क्या, सकिन्छ दाइ हेर्नु न म गरेर देखाउँछु, सकिन्छ हेर्नु त ल आँटो।
उहुँ, उहुँ,
बालेन यति चिल मान्छे हो, बालेन हामी जस्तै मान्छे हो कि, उसलाई लास्ट चिल गर्नुपर्छ होइन।
उहुँ, उहुँ,
ऊ एउटा पढे लेखेको मोडर्न एजको युथ हो भनेपछि उसलाई चिल गर्नु पर्दैन, ऊ खान्छ, उसलाई रमाइलो छ, ऊ खानुपर्छ, कहिले काहीँ ड्रिङ्क गर्ला साथीहरूसँग।
उम्,
ऊ लास्ट चिल गर्ने ऱ्यापर मान्छे हो क्या। उसलाई इमेजिन गर न, उसलाई यो काम गर्नु परेको छ क्या, he's not happy to do this.
उहुँ,
यो उसको काम होइन नि, यो बालेन काम होइन नि।
उम्, उहुँ,
बालेन प्रधानमन्त्री बन्नु मन लगाएर आएको मान्छे हो त। बालेन त भित्र चुपो लगाएर ऱ्याप स्याप हान्ने, आफ्नो आफ्नै सर्कलमा घुमिरहने टाइपको मान्छे हो क्या। But he had to do it because nobody else was doing it. कसैमा हिम्मतै देख्दैन उसले, ठुल्ठुला कुरा गर्ने, म जस्तो मान्छे त मेरो त बच्चा छ यार भन्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको के, मेरो त बुढी छ यार, मेरो त बच्चा छ यार, मेरो त काम छ यार टाइपको होइन।
उम्।
उसले त्यो किसिमको आँट नभएको नि त।
त्यो किसिमको आँट नभएको।
म त लाची हो त्यो हिसाबमा। त्यही भएर मलाई बालेन मनपर्ने एउटा तन्नेरी मभन्दा सानो भाइले मलाई चाहिँ देखाइदियो इन्सपिरेसन क्या।
उम्,
That is what I like about him. त्यो मभन्दा तन्नेरी छ क्या।
सम्माननीय प्रधानमन्त्रीज्यू अब।
सम्मान ल यति भनौँ न, सम्माननीय प्रधानमन्त्री ज्यू मभन्दा कान्छो उमेरको हुनुहुन्छ होइन।
उम्, उहुँ। बालेन्द्र शाह या।
अनि सो त्यो हिसाबमा चाहिँ अब के भन्ने, म त लास्ट होप खुसी छु।
उहुँ, उहुँ।
अनि त्यो सबैलाई युनाइट गर्न कोसिस गरिरहेको छु, तर बिचबिचमा फाटाहरू आइरहेको छ क्या।
उम्,
अनि हर्क ब्रोले पनि के गरेर के गरेर किन न्यु खोज्छ प्रतिपक्ष भनेर कस्तो लेडे प्रतिपक्ष बनिरहेको क्या होइन।
उहुँ, उम्।
थाहा छैन मलाई त यार।
तपाईँ फेरि गाली खानुहुन्छ त्यो विषयमा।
होइन, गालीसँग मलाई मतलब छैन, हर्क त माने मान्छे हो नि त, मैले त प्रधानमन्त्री हर्क भन्ने मान्छे हो नि त।
उहुँ, उहुँ।
तर त्यो एउटा बिस्तारै उसले आफ्नो सबै चिज क्लियरली देखाउँदै गइसकेपछि जब स्ट्रेसफुल सिचुएसनमा कसरी रियाक्ट गर्छ मान्छेले भन्ने कुरामा उसको who are you when you are alone inside the room, who are you when you nobody is looking, त्यो हो नि त रियल मान्छे त।
उहुँ, उम्। त्यो त हो।
अनि उसलाई यस्तो त्यो फाटा पुरा गरिरहेको छ उसले, अब के भन्ने अब, I don't know man.
अहिले पनि कति कुराहरूमा प्रब्लम त जनाइरहनु भएको छ।
आइरहेको छ नि उसले गरिरहेको छ, त्यो प्रतिपक्षको कामै होइन त्यो, एकदम त्यो भित्रको ईर्ष्याको काम हो क्या त्यो ईर्ष्या।
फेरि ईर्ष्या भयो भने त देश बन्दैन, भाँडभैलो मात्रै हुन्छ।
देश बन्दैन नि त्यो त, बन्दैन, सपोर्ट गर्ने नि। यो त आफूभन्दा कान्छो हो बालेन होइन, आफू सम्मानित प्रधानमन्त्रीज्यू बालेन आफूभन्दा कान्छो भएपछि दुनियाँ त्यो लफडादारी गर्नु पर्दैन।
उहुँ, उहुँ, उम्,
अनि मलाई जहाँसम्म लाग्छ राजनीति भनेको त्यो लेभलको राजनीति 2026मा आएर कसै अरूले सम्हाल्दाखेरि अगाडि धेरै बिगारेर धेरै चिजहरू विदेशीलाई बेचिसकेको हुन्छ। अनि म के पनि हेर्न वेट गरिरहेको छु भन्दाखेरि बालेन सरकारले के के बेच्छ नेपालको, किन भन्दाखेरि पहिलाका स्मार्टहरूले के के बाँकी राखेको छन् त त्यो हेरौँ न होइन, के बाँकी राखेको छ कि बेच्नलाई छ कि छैन हेरौँ न।
उम्, उम्। अहँ, उहुँ,
सो बालेनहरूले के बेच्छ, म त एकदम कुरेर बसिरहेको छु, लाइक रवि र बालेनले के चाहिँ बेच्छन् त, के चाहिँ बाँकी राखेको छ, अनि के नै बाँकी राखेको छ र बेच्नलाई तिनीहरूले केही पनि बाँकी राखेको छैन।
उम्,
सो त्यही भएर म त एकदम रिन्युड होप छ, अनि युथहरूमा पनि एकदम होप छ। सो I think unite गरौँ, त्यो हर्क सरको कुरा नसुनेर like you have to unite man Nepal भनेर क्या।
उहुँ, उहुँ।
अब त्यो एमाले भनेर कस्तो अर्कै देशको मान्छे जस्तो गरिदिन्छ नि, होइन नि, एमाले हाम्रै नेपाली दाजुभाइ जनता हो के, तर त्यो बुझ्दैन मान्छेले, भइरहेछ जति पनि सकिँदैन त्यो फाटा क्रिएट भइरहेछ, तर त्यसलाई चाहिँ कसरी गर्नु पऱ्यो, टाल्नु पऱ्यो त्यो फाटालाई।
एक्ज्याक्टली। ती चिजहरू भइरहेछन्। यो पोलिटिकल कुरा जति गरे पनि सकिँदैन होइन अहिलेको सिनारीमा। तर तपाईँले स्ट्याटस हाल्नुभएको थियो कि होइन, अहिले त मैले जे मागिरहेको छु त्यही पाइरहेको छु, thank God भन्दै होइन।
हो भने मलाई माग्नै डर लाग्यो लिटरली।
अँ।
मैले एकान्तमा आनन्दले बसेर एउटा राम्रो चित्तले मागेको चिज ठ्याक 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 भइरहेछ। इनफ्याक्ट मैले अब म लाइक एउटा त्यस्तै कोही मान्छेसँग ठोकेर मलाई रमाइलो राम्रो हुन्छ कि क्या हो टाइपको भएको ठ्याक्कै त्यस्तो भयो कि।
हो र?
अँ
अँ।
भनेको देशको लागि जे जे माग्नु भएको थियो त्यो चिजहरू पाउनु भएको छ।
देशको लागि मागेँ मैले, मेरो लागि मागेँ मैले कहिल्यै दिँदैन भगवान्ले। मैले मेरो लागि मागेँ आजसम्म देखाएको छैन भगवान्ले, साँच्ची होला।
साँच्ची।
मैले होइन प्लिज मलाई यो गर्नु कहिले पनि देखाएन भगवान्ले। भगवान्ले अर्कै रूपमा दिएछ क्या, बुझ्यौ नि। जस्तो म यदि त अरूको खुसीमा रमाउँछस् भने म ऊ त्यो खुसीलाई खुसी दिन्छु भन्छ, अनि त्यसलाई खुसी दिन्छु अनि म रमाउँछु, मेरो खुसी भयो क्या। सो प्रभु मलाई खुसी दियो भने मन पनि भन्दैन, अरूलाई मैले खुसी माग्दिएँ भने उसलाई दिन्छ क्या प्रभुले खुसी क्या, महादेवले। अनि त्यो खुसी दिएर म खुसी भएपछि म खुसी भएँ नि त। सो डाइरेक्टली मलाई दिँदैन क्या, it always through other क्या। अनि त्यो चाहिँ मलाई दामी लाग्छ। सो मैले आफूलाई मागेँ, त्यही भएर मलाई आफूलाई माग्दै माग्दैन।
र त्यो अरूको थ्रुबाटै खुसी हुन सिक्नु पर्दो रहेछ लाइफमा।
अति दामी हो त्यो चिज। Finding happiness in others happiness is the best thing क्या म्यान। त्यो मजा आउँछ
लाइमलाइटमा आउनुको लागि र अटेन्सनको लागि कहिले अलिकति धेरै बोले जस्तो लाग्ने कुराहरू छन् कि?
छ। त्यो अस्तिको विश्वलाई मैले भनेको त्यही लाइमलाइटमा आउनुलाई हो, किनकि that main video has had to go everywhere क्या। त्यही भएर त्यो भ्युज चाहियो मलाई बोलाउ भने
विश्व लिम्बूको थ्रुबाट तपाईँलाई अलि धेरै मासमा जान मन लाग्थ्यो।
होइन। विश्व लिम्बूको लाइक अटेन्सन पाउन, तर त्यो अटेन्सन के को लागि भन्ने हुन्छ। जस्तै त्यो भिडियोज धेरै ठाउँसम्म पुगोस् भनेर मैले लास्टमा चाहिँ त्यो न्यु खोजिदिएको क्या। I knew विश्व लिम्बू कहाँ 1 मिलियन चाहिँ सब्सक्राइबर छ, कहाँ म एक पर्छ थाहा छ नि मलाई, मेरो ग्राभिटी मेरो सिचुएसन म त एकदम अलर्ट हुन्छ, तर that's a very calculated risk भनौँ न।
न्यु खोजिदिएको।
पुग्यो त गरिहाल्छु कम्पेयर।
मान्छेले फेरि कम्पेयर गरिहाल्दो रहेछ कि।
मान्छेको काम नै कम्पेयर गर्ने हो फर्स्ट अफ अल, मान्छेको काम नै कम्पेयर गर्ने हो। तिनजना केटाहरू आफ्नो बुढी लिएर घुम्न गएको छ भने त्यहाँ कसको बुढी राम्री भन्दा नि कसले के लाग्छ, कुन लुगा के कम्पेरिजन हुन्छ।
कसको बुढी राम्री?
That is the human nature, that is the human nature.
हो हो, यो त Natural कुरा हो यो।
अनि त्यो चाहिँ अब त्यो चाहिँ एउटा भनौँ न बेस लेभलको ह्युमन नेचर भयो। सो हामीले चाहिँ त्यो चिजबाट अलिकति यसो उठेर त्यो कम्पेरिजन गर्नुपर्दा सबैको आफ्नो स्थिति हुन्छ क्या होइन। अब जुत्ताहरूमा चप्पल लाएर आएँ नि होइन, यो मेरो घर बस्ने लुगा हो क्या
थाहा छ भने उठ्ने बित्तिकै निस्के जस्तो छ आज।
होइन। तर मान्छेले भन्छ साथै घर पनि जस्तो लाग्छ त। The way I carry out myself, मैले त्यो गोल्ड जुत्ता लगाए पनि मैले लुई भिटनको जुत्ता जस्तो गरिदिन्छु क्या। किन भन्दाखेरि जुत्ता त जुत्ता हो, नेपालमा गुगल चिन्नलाई किन लुई भिटन लाउनु पऱ्यो, गोल्ड स्टारै ठिक छ क्या। नेपालको बाटोको गोहटो अनि लाउँला म खतरा खतरा जुत्ता।
आफू कम्फर्टेबल हुनु पर्यो मेन कुरा।
आफू कम्फर्टेबल हुनु पऱ्यो। अनि त्यो कम्फर्टेबिलिटीमा धेरै चिज जस्तो असर हुनु पऱ्यो। जस्तो मैले गोल्ड स्टार किन्ने भने देशको इकोनोमी राम्रो हुन्छ भन्यो भने build a character which does that क्या। बिल्ड अ क्यारेक्टर छ नि होइन, नेपाली प्रडक्टलाई नै सपोर्ट गरौँ भनेर होइन, नेपाली सपोर्ट त प्रडक्ट गर्ने, तर त्यो नेपाली प्रडक्टले अलिकति ध्यान दिएर बनायो हुन्थ्यो नि त, नलुटी हुन्थ्यो नि त कम्पनीले। इन्जिनियर त होला नि लामो, बाहिरको केही त होला नि डिजाइन, किन्न त मिल्ला नि। 2026मा तिमीले केही चिज बनाउँदाखेरि एटलिस्ट एउटा स्ट्यान्डर्डको त अब बन्छ क्या, तर नेपालमा जे पनि बुझ जस्तो बनाउँछ क्या। अनि मलाई चाहिँ त्यो चिज चेन्ज गर्नुपर्छ।
आफ्नो ओपिनियन चाहिँ तपाईँले जहिले पनि एकदम खुलेर राख्नुहुन्छ होइन? जस्तो चिलपिलका कति एपिसोडहरूमा पनि आफ्नै ओपिनियन मात्रै राखेर पनि तपाईँहरूले रेडी बनाउनु भएको हुन्छ कि
म त प्रत्येक नेपालीको आफ्नो ओपिनियन राम्रो तरिकाले हुने हो भने कस्तो राम्रो हुन्थ्यो, किनकि पर्छ क्या।
सबैले राख्न सक्नु पनि पऱ्यो फेरि।
अनि आफ्नो ओपिनियन हुने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँको दिमाग कसैले भाँड्न सक्दैन नि त।
हो हो, त्यो त हो।
कसैले आएर तपाईँलाई हर्के राम्रो हो, बालेन खतम हो, बालेन राम्रो हो, हर्के खतम भन्न सक्दैन क्या। You need to have your own opinion होइन। अनि सो हरेक नेपालीले आफ्नो ओपिनियन भयो भने चाहिँ
साँच्चै तपाईँहरूले एउटा एपिसोडमा हर्कजीको कुरा गर्दाखेरि गाली पनि खानुभएको थियो नि होइन?
हो।
पुरै के अरे आइमाई मान्छेहरू बसेर कुरा काटे जस्तै भयो लाग्यो भन्ने खालका कमेन्टहरू पनि थिए नि,
त्यो यस्तो थियो, कहाँ अब इन्जिनियर कहाँ ढुङ्गा बोक्ने मान्छे भन्दै थियो क्या।
त्यस्तो ओपिनियन।
बालेनहरूको कम्पेयर गर्दाखेरि अब कहाँ इन्जिनियर मान्छे कहाँ ढुङ्गा बोक्ने मान्छे भनेको थियो, त्यो परेको थियो उसलाई, which is like अब पऱ्यो
तर त्यति साह्रो पनि भन्नु हुँदैन, किनभने स्किल भनेको र एउटा इच्छा शक्तिले जे पनि बन्न सक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। स्किल भनेको सबैजनाको भ्यालुएबलै हुन्छ जस्तो लाग्छ।
होइन। म चाहिँ फेरि अब गभर्नेन्सको आफ्नो तरिका हुँदो रहेछ क्या गभर्नेन्सको क्या। अब जस्तो मलाई भन्यो भने मेरो गभर्नेन्स चाहिँ अलिकति अलिकति क्यापिटलिस्टिक र समाजवादीको मिश्रण हुन्छ क्या। समाजमा नसकेकाहरूलाई हेल्प गर्नुपर्छ, सकेहरूलाई त गरिहाल्छन् नि, तर सकेहरूलाई डर पनि दिनुहुन्न नि त। नेपालमा एउटा न्यारेटिभ छ नि त, धनी हुनु भनेको चाहिँ चोर हुनु भन्ने टाइपको होइन, कालोबजारी गर्नमा धनी हुन्छ भनेको त्यस्तो होइन नि।
कालोबजारी गरेर मात्रै धनी हुन सक्छ भन्ने।
कालोबजारी गर्नु पर्दैन नि। तपाईँको चाहिँ न्यु रोडकै पसलमा चाहिँ तपाईँको चाहिँ पसल थापेर 40 वर्षदेखि त्यो पसल थापिरहेको मान्छेहरू कति धनी हुन्छ, धनी हुन्छ नि, किनकि उनीहरूले त्यो आएको रेन्टल ब्यालेन्स गरे हुन्छ, मिला हुन्छ, बजेट हुन्छ, टाइममा इन्भेस्ट गरे हुन्छ, त्यो इन्भेस्टमेन्टको त्यो कति टाइम्स हुन्छ त्यो। So after like 25 years of investment, 25 years पछि धनी भए हुन्छ क्या मान्छे। तर हामीले हेर्दा त हिजो र आज देखिन्छ नि त, जति नै स्ट्रगल देख्दैनौँ क्या।
त्यो चाहिँ हो, स्ट्रगल देख्दैनौँ कि हामीले।
अनि त्यो प्रब्लम हो। अनि त्यही भएर अब त्यही भएर नि होला अब लाइक यो धनी हुनु अलिकति अलिकति यो विलासिता देखाउनु चाहिँ नराम्रो पक्ष हो, मान्छेलाई चाहिँ नराम्रो जान्छ भन्नेवाला एङ्गल विश्वको होला होइन। तर अहिलेको बेलामा पार्टीप्रति चाहिँ नकारात्मक दिने होइन नि त। होल 2/3 मेजोरिटीले नेपालीले ल तिमीहरू गर भनेको छ, उनीहरूलाई तिमीहरूले गरेको काम गलत भन्ने त दुईजनाले होइन नि। 2/3लाई रेस्पेक्ट गर्नु पऱ्यो, जनतालाई रेस्पेक्ट गर्नु पऱ्यो। धर्म छोडेन जनताले, धन्न जनताको धर्म के हो?
सब एकजुट भएर एकजनालाई भोट दिएर ल तँ गर भन्ने नि त, नटुक्रिया क्या योपालि हामी।
यसपालि चाहिँ एकता देखिया छ है।
यसपालि क्या भित्र घरभित्र कम्युनिस्टको झन्डा छ हौ, भित्र माओवादीको झन्डा छ, भित्र एमालेको झन्डा छ, भित्र त्यहाँदेखि तपाईँको कङ्ग्रेसको झन्डा छ, भित्र बीबीको फोटो छ, उता मदन भण्डारीको फोटो छ त्यो घरमा। तर त्यो घरको एक एक मान्छेले गर्दा घन्टीलाई भोट हालेको छ। किन त? जनता एक भएको क्या, धर्म नछोडेको क्या। सो त्यही भएर मलाई यो पालि चाहिँ फर्स्ट टाइम हाम्रो जनताले धर्म छोडेन, एउटालाई दियो। अब मेन कुरा भनेको तिमीहरूले धर्म नछोड, बालेन सुदन यिनीहरू, किन भन्दाखेरि अब यङ छन्, देश बनाउनु पऱ्यो।
देश बनाउनु पर्छ।
अनि अब देश बनाउनेमा कुलनेस हुँदैन, देश बनाउनेमा चाहिँ it's like a serious thing, coolness भनेको बाहिर हुन्छ। अनि अब विचार गर्दा अस्ति शिक्षा मन्त्रीले के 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 भने फेरि रिट्र्याक्ट गर्नु पऱ्यो के अरे आफ्नो डिसिजन।
हो।
सस्मित ब्रो यार, we have a great great hope from you, so please please तिमीलाई त्यस्तो चाहियो भने बोलाउनु मलाई। अनि म त बुढो मान्छे हो, मसँग धेरै एक्सपिरियन्स छ, मलाई केटाहरूले बोलाउनु सक्छन्, बोलायो भने म दिन्छु, I can give them a good.
गृहमन्त्रीको action step by step हामीले एकदम इन्ट्रेस्टिङ वेबाट लिइरहेछौँ, हेरि पनि रहेछौँ नि त। तपाईँलाई कस्तो लागिरहेछ त?
गृहमन्त्रीले त हामीलाई त डिप्रेसनमा लैजाला जस्तो भइसक्यो, एभ्री डे नयाँ मान्छे समातिरहेको छ।
किन?
अब हिजो कोही समातेन, बिहान उठ्दा डिप्रेसन क्या म त, कोही आज कोही समातेन भन्दा चिया सानो खानु मन लागेन मलाई त।
ए आज केही भएन भनेर।
सो त्यही भएर त्यस्तो बानी नबिगारौँ, त्यो मिलाएर मिलाएर गरौँ, ब्याच ब्याचमा गरौँ, अनि गर्नुपर्ने गरौँ। अब पपुलरवालालाई गर्नुपर्ने नगरौँ, तर गर्नुपर्ने जो छ, जस्तो गर्नुपर्ने चिज यो चिज चाहिँ गरौँ। जस्तो सिम्पल क्वेसन गर्न सकिन्छ नि त। अब 23 गते बच्चाहरू आए, बवाल हुन लाग्थ्यो। अब हामी म प्रधानमन्त्री भएँ भने त मलाई त सूचना त हुन्छ नि त, होइन? अब उनीहरूले प्रभु भन्छन् कि सरकार भन्छन्, के भन्छन्, बा भन्छन्, के भन्छन्, प्रभु सरकार बा यस्तो भइरहेछ भने त भन्ला नि त कसरी सूचना।
हो।
अनि यहाँ सोचेर उसले सोच्नु पऱ्यो नि त, ल भुराहरू उत्तेजित भइरहेछन् के गर्ने भन्दा, ए भुरा हो तिमीहरूको 5जना रिप्रेजेन्टेटिभ ल्याऊ, भोलि पालोटारमा बसेर कुरा गरौँ, म तिमीहरूलाई भोलि पर्सि निको पर्सि 3 दिन दिन्छु, 3 दिन बस्दा त केही न केही त निक्लेला नि, ल 5जना छानेर आओ, यो लफडा नगरौँ, हामी नेपाली हौँ, म मेरो यो सबै सत्ता म अब तिमीहरूकै हातमा त हो नि भनेर त्यति एउटा 4वटा कुरा फेसबुकमा मात्रै लेख्दा भए, केपी शर्मा ओलीले लेख्दा भए त्यो तितर बितर हुन्थ्यो त्यो। किन भन्दाखेरि त्यहाँ सबै पढे लेखेकै केटाहरू थिए। ल प्रधानमन्त्रीले त्यस्तो स्ट्याटस हामीलाई सम्बोधन गर्नुभयो भने चाहिँ they would have stop that. अनि जब त्यो जेनजी हटिसकेपछि त्यो जलाउने 5-6 जना थिए नि, तिनीहरू त नाङ्गै हुन्थे, तिनीहरू घर जान्थे के, कोही पनि मर्दैन थियो, केही पनि जल्दैन थियो, आन्दोलन पनि तुइन्थ्यो, अनि यसलाई बिस्तारै अर्को तरिकाले लान सकिन्थ्यो होला।
एक्ज्याक्टली।
तर भाग्य कसो नि महादेवले के भनेर छ होइन, देश त बन्नुपर्छ बाबु हो अब भनेर। त्यही भएर फ्रिडम भनेको एकदम सबसे कस्टलिएस्ट हो क्या।
हो।
Freedom comes at the most costliest cost and that is the cost of blood. यो पनि त्यही भयो, मान्छे मरेपछि मात्रै सत्ता हल्ले क्या, मान्छेले क्षति भएपछि।
धेरै क्षति भएपछि मात्रै।
त्यही भएर फ्रिडम भने जहिले पनि it comes with the cost of blood always, त्यो छ। हामीले फ्रिडम फ्रिडम भनेर यहाँ घरमा बसेर हल्ला गरेर हुँदैन। Freedom comes from the cost of blood. कसले बगाउनु त रगत?
फ्रीमा केही पनि हुँदैन।
फ्रीमा केही नै हुँदैन, फ्रिडम त हुँदैन, फ्रीमा आउँदै आउँदैन।
हो, त्यो त
it requires blood क्या, प्रब्लमै त्यही हो फ्रिडमको।
हो।
त्यही भएर when
हो, एउटा व्यक्तिको लाइफमा पनि आउँदैन भनेपछि देशको कुरामा त झन् कसरी आउनु?
देशको कुरामा अब व्यक्तिको लाइफमा फ्रिडमको लागि रगत त नचाहिएला होइन, तर जब देशको कुरा आउँछ नि, जब देशको फ्रिडमको कुरा आउँछ नि, it requires blood क्या। अनि त्यही भएर जब देशमा फ्रिडमको कुरा आउने भन्ने बित्तिकै अलिकति सचेत हुने मान्छेले चाहिँ ओहो अब फेरि रगत बग्ने भयो भन्ने हुन्छ क्या। त्यो चाहिँ कस्तो हुन्छ, freedom always comes with the cost of blood. यो चाहिँ 300 मुभीमा भन्ने डायलग हो।
तपाईँले एकदम नलेजेबल कुरा पनि गर्नुहुन्छ, तपाईँले एकदम हावा कुरा पनि गर्नुहुन्छ अनेस्टली।
मलाई हावा कुरा फेरि एकदम मनपर्छ।
अनि मान्छेहरूले चाहिँ होइन, जस्तो तपाईँ एकदमै छाडा बोलेर समाज भाँडिरहनु भएको छ भन्ने किसिमको आरोप पनि छ क्या तपाईँमा, के भन्नुहुन्छ तपाईँ?
हो हो, मैले अब यस्तो हो, छाडा बोलेर समाज भाँडिने, मैले बोलेर छाडा समाज भाँडिने भए त मैले त अझै पैसा कमाउनु पर्ने यार, मेरो बोलीमा त्यत्रो समाज छ भने त पैसा त खासै कमाएको छैन मैले, कोही पैसा दिनै आउँदैन, सर यो बोल्दिनँ म पैसा दिन्छु भनेर होइन। तर म बोलेर समाज भाँडिने भए त समाज कति लुते त, एउटा जोक सुनेर भाँडिने भने चाहिँ कति लुते छौ तिमीहरू, मस्तिष्क कति फितलो तिमीहरूको। यसलाई एज अ जोक लिने, मन परे पर्छ, नभए बाहुन भन्ने छोडिदिने, let it be, त्यो बिप गर्दै अनि छोडिदिने नि।
ए
सो लाइक छैन, त्यस्तो गर्नै पर्दैन नि। लाइक समाज भाँड्यो भने होइन, समाज भाँडेको छैन मैले, मलाई 5जनाले समाज भाँड्यो भनेर भन्छन्, तर 50जनाले मेसेज गर्छन् विदेशबाट, दाइ म डिप्रेसनमा थिएँ, मैले हजुरकै कुरा सुनेर म मोटिभेट भएको भन्छ क्या। मलाई त्यो डलर सलर भन्दा त्यो मेसेज हो मेन इम्पोर्टेन्ट। म चाहिँ जहिले पनि त्यो डलर भन्दा त्यो मेसेजहरू हेर्छु क्या, कसैको लाइफ चेन्ज गरेँ कि मैले, कसैको लाइफमा पोजिटिभ इम्प्याक्ट पारेँ कि मैले, मलाई चाहिँ त्यो लोभ लाग्छ क्या। मलाई चाहिँ पैसा कति झऱ्यो भन्दा पनि मलाई चाहिँ कसैको लाइफमा पोजिटिभ इम्प्याक्ट पारेँ कि भनेर त्यो मेसेज हेर्दा क्या मजा आउँछ मलाई त यार।
केही चेन्ज आयो कि भनेर।
चेन्ज आयो भने उसलाई त्यो त्यस्तो भइरहेको छ, मेरो गफ चाहिँ म भन्न आउँछु त्यो हावा चिजहरू, कर्म गर चिल गर भन्छु नि त म। लाइफको दुईवटा सूत्र छ, कर्म चिल, कर्म चिल।
चिलपिल।
अनि कर्मभित्र धर्म पनि पर्छ, धर्ममा रहेर कर्म गर्नु पऱ्यो नि त। सो धर्म र कर्म एउटा हो। धर्म भनेर त्यो बसेर पनि प्रभु भन्ने, अनि उता एउटा माग्नेले त्यो आँखा नदिने माग्ने माग्दा पट छैन पैसा भन्ने त्यस्तो होइन।
घरमा गएर भने पऱ्यो, दया माया हुनु पऱ्यो कि, दया माया हुनु पऱ्यो।
दया माया हुनु पर्यो। अह।
अनि त्यही भएर दया माया कहाँ हुनु पऱ्यो भने एमालेमा पनि दया माया राख, उनीहरू पनि नेपाली नै हो, उनीहरूलाई त खेदो खाने काम नगर, उनीहरूको नेतृत्व मात्रै फेक हो। तर सबै हाम्रो आफ्नै हो नि।
सबै हाम्रो आफ्नै हो।
लाइक मेरो हजुरबा, मामघरको हजुरबा एमाले हो क्या, स्वर्गीय होइन, गणेश प्रसाद सुवेदी चाहिँ एमाले।
उहुँ, उहुँ, उम्,
तर उहाँ मैले देखेको एमाले त्यो एमाले हो क्या। उहाँले मेरो मामघरतिरको पुरै वन फडानी हुँदाखेरि आफैले आफ्नो गाउँ आफै बनाऊ भनेर त्यो सामुदायिक वनलाई पुरै बनाएर त्यहाँको मान्छेलाई स्याउला दाउरा साउरा खानालाई त्यो सब त्यो गर्दै हो क्या हजुरबाले क्या।
उम्, उम्, उम्,
That is the UML I know क्या। मेरो ठुलो मामा काठमाडौँमा घर छँदैछ भनेर काजमा जाँदाखेरि बोनस पाएको बोनस गरिबलाई बाँड्दा क्या, तल पाइहालेँ बोनस त म बाँडिदिन्छु, त्यो समाजवादी चिन्तनवाला हो एमाले क्या मेरो लागि क्या।
उहुँ, उहुँ,
अहिलेको त्यो महेश बस्नेत जस्तो फेक एमाले हो, के गरेको त्यसले मेरो लागि? It's done nothing man. त्यो धोक्रे सोच हो मेरो लागि एमाले। मेरो हजुरबाउ मैले देखाएको छु क्या, घर बाल दिनुभयो क्या, आमाले सम्हाल्नु भयो क्या घर।
उहुँ, उम्,
आमाले नसम्हाले भए त्यो घर मामा घर के हुन्थ्यो, तर बाले चाहिँ त्यो घर आफ्नो घर बाल दिएर he went outside, त्यो तरकारी खेतीदेखि लिएर वनकोदेखि लिएर त्यो बवाल गर्नुभयो उहाँले। त्यो एमाले हो क्या मैले देखेको। मामा स्याक्रिफिसियल is like मसँग घर छँदैछ, छोरो पढिरहेको छ, त्यसलाई ठिकै छ भने किन त्यसलाई भनेर अरूलाई बाँड्ने क्या पैसा।
उम्, उम्,
द्याट्स समाजवादी चिन्तन is UML for me क्या। मैले त लाइभ देखाएको छु एक्जाम्पल एमाले हुनुको त्यो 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 त्याग क्या, जेन्युन त्याग क्या।
उम्। जेन्युन मान्छेहरू।
अनि जेन्युन एमाले मान्छेहरू मेरो आफ्नै मावलीहरू हुन् क्या। So I have seen genuine UML मान्छे क्या।
उम्,
यो अहिले देखा यिनीहरू त फेक हो, यिनीहरू फेक एमाले।
उम्,
त्यही भएर म एमालेहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको नेता छ जुन फेक छ चेन्ज गर्नुहोस्, तपाईँहरू त नेपाली हो नि।
उम्। आज एकदम पोलिटिकल कुराहरू आयो होइन, एउटा क्वेसन एड गरिहालेँ मैले यहाँनिर।
ल प्लिज
जस्तो तपाईँ हाम्रो प्रधानमन्त्रीको एकदमै क्लोज मानिनु पनि हुन्छ नि त होइन, क्लोज नै हुनुहुन्छ,
भने मैले प्रधानमन्त्रीलाई क्लोज ल्यायो, प्रधानमन्त्रीले मलाई क्लोज ल्याएन।
जस तपाईँहरू क्लोज हुनुहुन्छ।
क्लोज हुनुहोस् भन्दाखेरि मैले मेरो मुटुमा राखेको बालेनलाई हो, किनकि त्यो मान्छे मलाई फर्स्ट टाइम देख्ने बित्तिकै यसले गर्छ भन्ने भयो मलाई।
ए हो?
I don't know किन त्यो बेलामा त्यो मेयरको बेला गर्ने बित्तिकै I just had a sense क्या, त्यो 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 हुफ जस्तो हुन्छ नि, यसले गर्छ भने जस्तो भयो क्या।
उम्, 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 उम्,
अन्त म पागल भएर लाग्यो, नत्र म नचाहिने कामै गर्नलाई चोरवाला चाहिँ गर्नलाई त मेरो त सबै काङ्ग्रेस र कम्युनिस्ट छ नि त फ्यामिली त
उम्। जस्तो अहिले उहाँलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ पहिलाको जस्तो राजा महेन्द्रको जस्तो ब्रान्डिङ गर्न खोजेको पनि भनिरहेको पाएँ कि मैले, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
हो नि। राजा महेन्द्रको हो। अब राजा महेन्द्र फेरि बालेनको लागि एउटा सोच हो क्या, सोचमा हेरौँ न हामी जहिले नि व्यक्तिमा जान्छौँ क्या।
उम्,
लाइक अब बालेन पनि राजा महेन्द्र जस्तै बनेर महेन्द्रै हो नि। सोच, राजा महेन्द्रको सोच के थियो? टाक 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 अफिस, महेन्द्रको अफिस कति राम्रो छ त्यहाँ हामीले हेर्न गयो भने बसन्तपुरको हो कि कहाँ म्युजियममा छ नि राजा महेन्द्रको अफिस भन्दाखेरि।
उहुँ, उहुँ,
त्यो बेलामा राजा महेन्द्रले टाक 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 अफिस सेटअप गरेर सबै चिज गरेर आजसम्म कुनै नेपालीको अफिस त्यस्तो छैन ल होइन, सब। सो प्रोबेब्ली राजा महेन्द्र पनि बालेनको लागि एउटा सोच हो, एकीकरण गरेर नेपाललाई लान सकिन्छ, दुईवटा शक्तिलाई ब्यालेन्स गर्न सकिन्छ, दुईवटा शक्तिलाई ब्यालेन्स गरेर।
उहुँ, उहुँ,
र म के अरे युएनको मिटिङमा जाँदा सबैजनाले चाहिँ दुईवटा आफ्नो दुईवटा खुट्टामा उभिन्छ, त्यत्तिको त्यो सोच राख्न सक्ने।
उहुँ।
सो बालेनको लागि किङ महेन्द्र is a सोच, is a philosophy, inspiration.
Inspiration, yeah.
अनि मेरो लागि बालेन एउटा सोच हो क्या। सो सोच क्या, व्यक्तिमा नजाउँ न, के सोच, सोचमा जाउँ न।
उहुँ, उहुँ,
बालेन भनेको युथले पनि गर्न सक्छ है, इन्जिनियर गरेर वाइल्ड ऱ्याप हानेर यो ब्रो भनेर मान्छेले पनि सब चिज त्यागेर ल तिमीहरू यो चिज सम्हाल, म चाहिँ अब देश सम्हाल्छु, I have to do this.
उहुँ, उम्,
युथले त्यो गर्न सक्छ है, युथले सेक्रिफाइस गर्न सक्छ है।
उहुँ।
एभ्री डे रक्सी खाएर साथीहरूसँग मोज गर्न लाइफ थियो नि त बालेनको त। बट now every day अब हेर बालेन एक वर्षभित्रमा उसको कति कपाल फुल्छ हेर, त्यो टेन्सनले गर्दा। त्यो रमाइलो छैन क्या यो पोजिसन, प्रधानमन्त्रीको पोजिसन रमाइलो छैन।
स्ट्रेस कहाँ हुन्छ, स्ट्रेस छ,
तर रमाइलो कतिखेर छ भन्दाखेरि जब तिमीलाई प्रधानमन्त्री काम नगरेर तिमी रणाको मचाएर तिमी घुस खान्छौ, रमाइलो छ।
उहुँ।
तर साँच्चीकै तिमी काम गर्न जान्छौ भने प्रधानमन्त्रीको चाहिँ रमाइलो होइन। तिमी त्यो नेलै नेलको बेडमा सुते जस्तो हो क्या।
रेस्पोन्सिबिलिटी धेरै छ। उहुँ।
त्यही भएर उसको अनुहार सिरियस भएको कारण त्यो हो, मलाई त्यो लाग्छ
उहाँले चाहिँ अब आफू जनता हुँदाखेरि जति कुरा भोग्नु भएको थियो ती चिजहरू चाहिँ कसरी कम्प्लिट गर्ने अथवा कसरी चेन्ज गर्ने भन्ने नै सोच्नु भएको छ होला भन्ने चाहिँ हामी विश्वस्त छौँ कि त्यो कुरामा चाहिँ।
त्यो। अनि अब त्यो प्लस अर्को जस्तो सुदन is good गाई, तर सुदनको वरिपरि घुम्ने मान्छे माइट not be.
उहुँ, उम्,
त्यो कुराहरू चाहिँ आफ्नो मुनि को छ, कसले मेरो कार्पेट तान्दैछ त्यो हेर्नुपर्छ क्या केटाहरूले, बालेनले पनि।
उम्,
र उसले बालेनले त्यो अरूले के गर्दैछ, अरूको कम्पनीले के गर्छ, अरूको पार्टीमा होइन, आफ्नो पार्टी र मेरो मेन इनर सर्कलमा के हुँदैछ त्यो अडिट गर्नु पऱ्यो every day every time, so that उसलाई उसको तलको मान्छेले कार्पेट नतानिदियोस् क्या।
उम्।
बालेनको नियत त हामीलाई थाहा छ सही छ भने, सुदनको नियत वाइल्ड दामी छ भने थाहा छ नि हामीलाई नियत त होइन।
खुट्टा नतानिदियोस्। उहुँ, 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 उम्,
तर उसको सर्कलको वरिपरिको मान्छे के छ, बालेन र सुदन हाम्रो वरिपरि छन् होइन, we will ask them के गरिस् तिमीहरूले, there are lot of questions to be answered.
उहुँ, उम्,
तर जो बालेनको एक स्टेप मुनि छ नि पावरवाला, पावर चाहिँ बालेन जतिकै छ, तर कोही मान्छेले चिन्दैन, उसलाई कति आनन्द जे गरे पनि हो। बालेन र सुदनले त्यो को फेस नभएको तर पावर भएको मान्छे को छ आफ्नो सर्कलमा, फर्स्ट सर्कलमा, प्लिज कन्ट्रोल देम। किन भन्दाखेरि तिनीहरूले हो तिमीहरूलाई फुस्काउने जहिले पनि। History will always repeat itself. त्यही भएर सुदनलाई के भन्छु, तिम्रो जतिजना साथी यसमा जाँदाखेरि कतिजना आए, बालेनलाई फर्स्ट टाइम भेट्न जाँदाखेरि मलाई भएको म भन्छु इन्सिडेन्ट, त्यो ज्वागलमा गइयो कि, अनि बालेनले चाहिँ म म्याकुरी हामी कतिजनाले बोलायो नि एकछिन बस कुराहरू भनेर, अनि गइयो एक्साइटेड भएर बालेनले बोलाएको छ भनेर गइयो होइन।
Okay okay.
त्यहाँ ज्वागलमा गएपछि टन्न मान्छे देखेपछि मलाई कस्तो फिल भयो भन न, डे म्यान म पनि कार्यकर्ता हो क्या भन्ने भयो क्या।
ओके.
मलाई त भित्रभित्र त्यो पसिना आएर हुन्छ नि, लाइक अब गइसकेँ मेरो पालो, त्यसपछि चाहिँ कार्यकर्ता भएँ म भनेर। अनि के कुराको लागि मैले विरोध गरेँ त, म आफै कार्यकर्ता, म झोले भएँ भने भन्ने भयो। मलाई त ज्वागलमा अब यस्तो फुलबारीमा घुमिरहेको छु है, त्यो फुल पनि मतलब छैन कुमार बन्दाको, म किन यहाँ आएँ, किन म यहाँ आएँ भन्ने क्वेसन आफूलाई। अब त्यो केही त गर्नु पऱ्यो नि त। अनि मैले बिस्तारै सोचेँ, म यहाँ मान्छेको लागि आयो त, म त त्यो सोचको लागि आयो, I am here for the सोच and I love that सोच। अनि त्यो सोच बचाइराख्नुपर्छ युथले। हो के भनेर मैले ब्रो भने, मैले आफू कति वर्ष हो र भन्नु, अनि म त 41 वर्ष भइसक्यो भनेपछि ए भन्नुभयो।
के कुरा भएको थियो फर्स्ट टाइम भेट्दा? ए ओके।
त्यसपछि ब्रो नै चल्यो नि, दाजुभाइ ब्रो ब्रो ब्रो।
दाजुभाइ।
त्यसपछि एक्कासी हाम्रो पाँडेजी आएर कति गफ गरे, अब सिद्धिने बेला भएन भन्नुभयो। अनि मान्छे बाहिर भिड लगाइसक्यो, अब रोक्ने कि भने रोक्दै रोक्दै हाम्रो त केही चाहिने कुरा भइ नै रहेको छैन, अब जाने हामी हिँड्दै हामी त्यत्तिकै क्याजुअल गफ।
अहिले त सबैजना हाम्रै सर्कलको, हाम्रै साथीभाइ, हाम्रै मान्छेहरू चाहिँ पुग्नु भयो कि।
मलाई क्या मिसिङ आउट भइरहेछ, सब हाम्रै सर्कलको मान्छेहरू संसदमा छन्, कति मजा आउँथ्यो होला अँ भने क्या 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 रमाइलो छ नि त अहिले त।
म पनि जानुपर्ने रहेछ भन्ने भएको छ। तपाईँलाई अफर आएन कतैबाट?
बालेनजीले उठ्ने उम्मेदवारी उठ्ने भन्नुभएको थियो, मैले म त चिया पसले हो, म त बाहिर बसेर गर्छु भने मैले, म त पर्यटन, म चिया पसले हो, सो तपाईँलाई पर्यटनमा केही यताउति सरकारलाई हेल्प चाहियो अथवा केही चिज हो भने चाहिँ म चाहिँ पर्यटनमा मेरो 12 वर्षको एक्सपिरियन्स छ, सो त्यो हिसाबमा म पर्यटनमा चाहिँ हेल्प गर्न सक्छु, अरू चिज चाहिँ मलाई थाहा छैन भन्थेँ मैले, म फ्री भएर बस्न चाहन्छु।
साँच्ची? त्यो पनि ठिकै हो, हामी एउटा सपोर्टर भएर पनि बस्न सक्छौँ नि त।
हो बाहिर बस्नुपर्छ हामी यसमा चाहिँ, किन भित्र गइसकेपछि कति चिजमा ओके भनिन्छ, जुनमा फेरि बाहिर आएर हल्ला गर्नु मिल्दैन कि, तर बाहिर बस्यो भने त हल्ला गर्नु मिल्छ नि त। भित्र गएपछि कति चिजमा ओके भन्नुपर्छ, कति चिज गर्नुपर्छ क्या। त्यो पोलिटिक्स भनेको चाहिँ सबै अब गाह्रो छ पोलिटिक्स, मान्छेले बुझ्दैन, त्यही भएर मान्छेलाई उल्लु नै बनाएर गराउने हो।
त्यो गाह्रो त एकदमै गाह्रो कुरा हो यो।
मेरो त्यही हो क्या, मान्छेलाई उल्लु बनाएरै गर्ने हो क्या पोलिटिक्स भने। रास चलाउने होइन, यो सबै चिज राजनीति, यो सबै चिज चलाउने भनेको मान्छेलाई यताको उता यताको डाइभर्सन, यता हेर त भनेर यता गराएर राम्रो काम गराउने हो। तर त्यो प्रोसेस देखायो भने मान्छेले मान्दैन कि। राजनीति कति चिजको प्रोसेस देखायो भने मान्दैन, नो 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 यो त यो गलत हो भन्छ होइन। तर कतिजना मान्छेले चाहिँ त्यो प्रोसेस सबै सिद्धिएर त्यसलाई यसो आँखा चिम्लियो भने the result would be, outcome would be phenomenal for the country, for the countrymen भन्यो भने पोलिटिसियन्सहरूले त्यो चिज कसैलाई नभनिकन गर्छ। सिआइएले गर्ने काम के हो त? सिआइएले अमेरिकाको अगेन्स्टमा वेपन बनाएर मान्छेको पत्ता लगाउँछ, गएर मार्दै त्यसलाई भन्छ, गएर सिआइएले आर्मीलाई पठाउँछ, मारिदिन्छ। जनतालाई थाहा पनि छैन के भयो कसो भयो, त्यो मान्छे मरिसक्यो, बम बनेन होइन, बम बनेन, मान्छे सुरक्षित भएर राति सुत्यो त्यो अमेरिकन। तर त्यो अमेरिकनले सिआइएको त्यो प्लान थाहा भयो भने त ऊ त विरोध गर्छ नि त, तैँले गएर त्यहाँ मान्छे मार्न पाउँदैनस्, यो मान्छे बाँच्ने अधिकार हो भनिदिन्छ। अब सिआइएलाई थाहा छ, त्यसले यहाँ बमिङ हान्दैछ होइन, प्रब्लम त्यो हो नि त। सो सबै राजनीतिक कुराहरू सबै जनतालाई थाहा हुनु हुँदैन क्या, किनकि भित्र
थाहा हुनु हुँदैन र सबै राजनीतिक कुराहरू सबै जनताले बुझ्दैन पनि जस्तो लाग्छ मलाई।
बुझ्दैन पनि होइन, बुझ्दैनौँ नि किन यस्तो गरे, किन यस्तो भयो
इभन हामी नै कति कुरा बुझ्दैनौँ। एक्ज्याक्टली, सिस्टमको कुरा हामीलाई थाहा हुँदैन कि अनेस्टली।
थाहा हुँदैन नि। अब एकदम प्रब्लमेटिक भएर भनेको यही नयाँ सरकारले पनि हालिदिएको छ नि त, त्यो एक दुईवटा कुरा आइरहेछ नि त, त्यो एनटिएमसी हो कि के भन्ने एउटा नेपाल के हुँदो रहेछ नि, यो सबै तिन चारवटा टाइगर रिजर्भहरू, जूहरू यसो कन्ट्रोल भएको अफिस क्या, त्यसमा त्यो आदर्श भन्ने स्वकीय सचिवलाई नै नियुक्ति गर्यो भन्ने आइरहेको थियो नि लफडा, तपाईँलाई थाहा छ थाहा छैन?
ए ओके, थाहा छैन मलाई।
अब त्यो चिज पनि अब छ त्यहाँ, अब उसको आफ्नै मान्छे नियुक्ति गर्यो भन्ने छ, अहिले पनि आइरहेछ त्यो कुरा होइन। अनि अब त्यो चिजहरू के हो कसो हो, अब टाइम लाग्छ, हेज टु बी अब हेर्दै जानुपर्छ। तर अब एज अघि भने जस्तै चान्स दिने हो क्या हामीले, हामीले आफ्नो काम गर्ने हो क्या रातिको चाहिँ।
हो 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 हो।
हामी पडकास्टर हो, हामी बिहान उठेर आफ्नो पडकास्ट गर्ने, बिहान दुध दिन जाने, बिहान दुध दिन जाँदा आज त दुधै आएको छैन नि, हेर्नु न आएन नि गाडी भन्दै अनि क्वेसन गर्ने गभर्मेन्टलाई, के भयो मेरो दुध बिहानको?
या।
हामीले गर्ने क्वेसन हो नि त।
हो।
हामीले गएर त्यो के भयो लिपुलेखको त्यो किन सोध्नु पऱ्यो, त्यो लिपुलेखका मान्छेले गर्लान् होइन, आफूले गर्लान्। जिन्दगी लिपुलेख, अनि जिन्दगी लिपुलेख नसुने मान्छेले अब लिपुलेख भएपछि अहिले अब त्यो कहिले के गर्यो तिमीले लिपुलेखको मान्छेको लागि एउटा लुगाफाटा पठायो त छैन नि त।
सेन्टरमा भएका मान्छेले गर्लान्।
त्यही भएर जुन चिज तिमीले पहिला ध्यान दिएको थिएनौ, हो मेरो गल्ती भयो ध्यान दिएको थिएन भनेर अहिले त्यसलाई युज गरेर हिरो त बन्न मिल्दैन नि त।
ओके, एज अ पडकास्ट चाहिँ कस्तो भइरहेको छ जर्नी? पडकास्टको कुरा निकाल्नु भयो।
रमाइलो भएछ, मान्छेहरू अति सेन्सिटिभ भयो त्यो
तपाईँले एकदम नाथे पडकास्ट भन्नुभएको थियो क्या, जब कि पडकास्ट भनेको हाम्रो लागि त सब थोक हो नि त।
हाम्रो त्यसलाई सेल्फ डेप्रिकेसन भन्छ क्या, आफैलाई भनेर भन्दा अरूलाई पनि भन्ने।
है। अब म जस्तो मिडियावाला तुच्छ मान्छेले त पैसा कमाउँछ भन्दै सबैलाई पऱ्यो क्या, मिडियावाला चाहिँ सबैलाई पऱ्यो क्या हो।
हे भगवान्, तुच्छ मान्छे, बट I'm not.
अब त्यो मैले होइन त मैले एक्जाम्पल दिएँ, फर इक्जाम्पल मैले भन्दाखेरि अब यो मिडियामा यसरी चाहिँ माइक अगाडि पनि हामी जस्तो तुच्छ मान्छे भन्दै सबैलाई पऱ्यो क्या, गफ लाएर पैसा कमाउने भनेपछि एभ्रीबडी पऱ्यो क्या।
गफ लाएर पैसा कमाइरहेछ।
त्यही भएर त्यो अब कहिलेकाहीँ इम्प्याक्ट पार्न त्यो शब्दहरू चुज गरिन्छ होइन, अनि कहिलेकाहीँ त्यो चिजलाई धेरै परसम्म पुर्याउन शब्दहरू चुज गरिन्छ। त्यो लास्टको मैले जुन भ्यू चाहियो भने म आउँछु भने चिज चाहिँ त्यो चिजलाई पर पुर्याउला, म फेमस हुन होइन।
ओके, पडकास्ट चलाएर तपाईँले चाहिँ कति प्रपर्टी जोड्नु भयो त? मलाई एकदमै सोध्नु मन लाग्यो।
पोडकास्ट चलाएर मैले प्रपर्टी त जोडिनँ, तर पोडकास्ट चलाएर विदेश चाहिँ घुमेँ मैले।
ए ओके,
लाइफ चाहिँ चल्छ, घर चाहिँ भन्दैन।
इन्टरनेसनल ट्रिपहरू चाहिँ भइरहेछ।
इन्टरनेसनल ट्रिपहरू चाहिँ म त्यही पोडकास्ट चलाएर पैसाहरू डलर जसरी आयो त्यसरी डलर साट्यो अनि गयो।
अनि गयो,
फेरि त्यो डलरमा आएको पैसा डलरमा खर्च गर्ने, नेपालमा क्रिएट गरेको पैसा बाहिर खर्च नगर्ने भन्ने हो।
त्यस्तो मान्यता छ।
म चाहिँ डलरभित्र भित्राउँछु।
फेरि तपाईँ साँच्चीकै चिल पनि हुनुहुन्छ अरे क्या, लाइक अब लाइफमा घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, चिल हान्नुपर्छ भन्ने खालकै सोच बोक्ने मान्छे।
हो, चिल हान्ने भनेर फेरि कस्तो भन्दाखेरि उतातिर सबै चिज बिग्रेर यता चिल हानेर त्यो पागल पनि होइन। आफ्नो कर्म गर्ने, कर्म के हो, त्यो कर्ममा धर्म पनि पर्छ भने मैले होइन, त्यो कर्म गर्नुपर्छ। कर्म भने काम हो, के काम हो आफ्नो कर्म त गर्नु पऱ्यो नि। अनि त्यो कर्म चाहिँ धर्ममा रहेर गर्नु पऱ्यो। अब मेरो कर्म त मान्छे मार्ने भन्दै मान्छे मार्दै चिल गर्न मिल्दैन, धर्ममा पनि रहनु पऱ्यो। What is यो धर्म? धर्म इन the sense धर्म भनेको चाहिँ what is यो धर्म भनेर अस्ति नै कमल थापाजी आउनुभएको थियो हाम्रोमा, अनि उहाँले धर्म भनेको त्यो पशुपतिमा गएर पूजा गर्ने मात्रै होइन, धर्म भनेको what is your duty, fulfill your duty.
नचाहिने काम गर्नु भएन।
अनि अब हिन्दू धर्म भनेको हिन्दू फुल ड्युटी के हो? हिन्दूले गर्नुपर्ने duty, it's a way of life.
धर्म बिर्सिनु भएन।
Way of life यसरी बाँच्नु पऱ्यो भन्ने टाइपको क्या। हिन्दू धर्म भनेको त वे अफ लाइफ हो नि त। It's like यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो गर्छ, त्यही भएर यो गर्दा यस्तो गरौँ भन्ने छ क्या। सबै लजिक सजिक everything is given in Hindu.
चिलपिलमा पनि होइन, हरेक भेरिएसनको, हरेक क्याटेगोरीको, हरेक प्रोफेसनको मान्छेहरू आइरहेको हुन्छ कि बेला बेलामा होइन गेस्टको रूपमा।
हो।
अहिलेसम्म पडकास्ट गर्दाखेरि अथवा सुट गर्दाखेरि तपाईँलाई एकदम अनकम्फर्टेबल लागेको कुनै गेस्ट रह्यो, कुनै एपिसोड रह्यो त्यस्तो?
अनकम्फर्टेबल को थियो यार, एउटा ब्रो यार, लाइक
नामै लिनु परेन, अप्ठ्यारो लाग्छ,
एउटा ब्रो थियो क्या, लाइक क्वेसन सोध्यो एउटा मात्रै एन्सर दिने क्या।
छोटो बोल्ने।
अँ भने केसतिर मलाई त आमामा आधा घन्टा कटाउनलाई अब त।
ओ my God, पडकास्टमा बोल्दै नबोल्ने गेस्ट पऱ्यो भने चाहिँ महासङ्ग्राम हुन्छ, महाभारत हुन्छ।
अनि त्यही भएर अनि जहिले पनि म चाहिँ अनि आधा घन्टा चाहिँ I guess always give time होइन। अनि मान्छेले बिच बिचमा टोकिसक्यो भन्छ, मलाई मान्छे बोरिङ लाग्छ टोकिदिन्छु क्या म। अनि यो कुरा गर्दै गयो कसो म अब दिमाग चाँडै चल्छ, त्यसपछि उसले कुरा गर्दै जाँदाखेरि बिस्तारै बोल्छ, आफूलाई थाहा हुन्छ उसले के भन्न लागेको हुन्छ, मलाई बोर लागिसक्छ क्या। किन म एज अ कमेडियन चाहिँ जहिले पनि लास्टमा चाहिँ सरप्राइज हुनुपर्छ जस्तो लाग्छ क्या। लास्टमा मैले उसले के भन्न लाग्छ भने नसोचेको चिज भयो भने मेरो लागि इन्ट्रेस्टिङ हो क्या।
गेस्टभन्दा बाहिरको हुनु पऱ्यो।
हो जस्तो मैले चाहिँ गेस गरेको छु अब he's like landing in that side भनेर मैले हेरिरहँदा झ्याप अन्त ल्यान्ड गर्दा त लास्ट रमाइलो हुन्छ नि त। म एज अ कमेडियन मलाई चाहिँ त्यो मनपर्छ क्या। सो मसँग कन्भर्सेसन गर्दाखेरि चाहिँ मान्छेहरूले अब त्यो एउटै चिज गरेर अनि त्यसपछि म त्यहाँ गएर अनि त्यसरी भयो भन्नेवाला कुरा चाहिँ मलाई सिरिङ हुन्छ होइन।
तपाईँ चाहिँ आफ्नो कम्फर्ट जोनभन्दा बाहिर गएर काम गर्न चाहिँ सक्नुहुन्न रहेछ जस्तो लाग्यो मलाई।
कम्फर्ट जोन भन्दा म सक्छु, म एकदम ऱ्यान्डम ठाउँहरूमा गएर गरिदिरहेको हुन्छु। जस्तो कर्पोरेटमा काम गरेँ मैले, इन्डियामा कर्पोरेटमा काम गरेँ। कर्पोरेट वर्ल्ड मेरो कम्फर्ट जोन होइन। I really hate corporate world.
यो चाहिँ कहिलेको कुरा हो? इन्डियामा काम गरेको पहिलेको कुरा हो यो।
इन्डियामा पहिलाको कुरा 2011, 2010, 11, 12 भनौँ, 13सम्म।
तपाईँ जस्तो रेस्टुरेन्ट व्यवसाय गर्नुभन्दा अगाडि र कमेडीमा आउनुभन्दा अगाडि चाहिँ जब गर्नुहुन्थ्यो?
म एमबिए हो नि, I'm MBA holder, इन्डियाको टप इन्स्टिच्युटबाट हो,
oh ए होटल म्यानेजमेन्टमा?
दिल्ली युनिभर्सिटीबाट। होइन, एमबिए भनेपछि masters in business administration, marketing र अपरेसन हो मेरो मेजर।
okay,
सो त्यही भएर अपरेसन वाइज म त मास्टर्स पढाएँ लास्ट यताउति राम्रो।
मास्टर पढेको मान्छे।
मेरो त अब भनौँ न इन्डियाको टप थर्ड 3 कलेजमा त्यहाँको त्योसँगको मेरो सङ्गत हो नि त। सो 6 महिना गाह्रो भएको थियो इन्डियामा मलाई, तर 6 महिनापछि I use to भयो मलाई। सो त्यो कन्फिडेन्स भन्ने चिज चाहिँ मलाई यहीँ हाम्रो केसिएममा पढेदेखि आयो। हाम्रो विष्णु सरले चाहिँ खतरा गर्दा क्या त्यो चाहिँ creating managers at bachelors level भनेर भन्थ्यो नि होइन। अनि हामीलाई आफूलाई म्यानेजर्स लाग्ने क्या आफू। अनि त्यो confidence is the most important thing क्या लाइफमा, जहाँ पनि कन्फिडेन्स भइसकेपछि नचाहने कुरा पनि तिमीले कन्फिडेन्स भएपछि नजाने कुरा पनि तिमीले एकदम मलाई त थाहा छैन नि यसको बारेमा, मलाई भनिदियोस् त भनेर भन्न सक्छ क्या।
हो, जहाँ पनि। हो हो
कन्फिडेन्स भएन भने चाहिँ अँ मलाई थाहा छ भनेर अरू अरू कुरा गर्छ मान्छेले।
हो,
तर जब कन्फिडेन्स भयो भने चाहिँ लाइक होइन I need to know this thing भनेर सोध्छ क्या, लाज हुँदैन क्या।
त्यो चाहिँ
So confidence will always be better. त्यही भएर कन्फिडेन्स क्रिएट र कन्फिडेन्स हुनु राम्रो हो।
कन्फिडेन्ट बिना मान्छेले ग्रो गर्नै सक्दैन।
यो पोइन्ट हो त।
अँ यार, तर पछि पर्छ, जस्तो अरूले फाइदा उठाउँछ कन्फिडेन्स बिना, जस्तो पछि पर्छ। अनि कन्फिडेन्स भएन भने तिम्रो कति चिज तिमीले भन्न सक्दैनौ, गाह्रो छ नि।
हो त।
अनि कन्फिडेन्स चाहिन्छ।
चिलपिलमा के जस्तो कुनै एपिसोडहरू डिलिट गर्नु परेछ गेस्टको कम्प्लेन आएर?
छ, हामीले एउटा क्रिप्टो करेन्सीवालाको एपिसोड गरेको थियौँ क्या।
अह
अनि तिनीहरू चाहिँ नेपाली केटाहरू जसले चाहिँ विदेशमा गएर क्रिप्टो करेन्सीमा बबाल गरिरहेको थियो क्या। अनि हामी त कस्तो इन्सपायर भयो नि त, नेपाली अल्लारी दाजुभाइहरू विदेशमा गएर मिलियन डलरमा खेल्ने भने त हाम्रो त सपना थियो नि त, होइन?
अँ अँ अँ
सपनै हो नि नेपालीको लागि, डलरमा मिलियन, त्यही पनि डलरमा खेल्ने भने त। सो उहाँहरूले अप्रोच गरेर एउटा इन्टरभ्यू गरेको थियो। तर त्यतिखेर क्रिप्टो करेन्सीको चाहिँ नेपालमा वाइल्ड त्यो समात्ने गर्ने त्यस्तो क्या, अब पाखे स्टाइल क्या, पाखे क्रिप्टो करेन्सीलाई इलिगल भनिदिने होइन।
इलिगल भयो भनेर।
तर उनीहरू मान्छे पहिला पहिला अचम्म लाग्छ, पहिला चिया पनि ऊ थियो, थाहा छ तपाईँलाई? चिया पनि ब्यान्ड थियो पहिला।
ए हो, मलाई थाहा छैन।
हिस्ट्री जानुहोस् हेर्नुहोस् होइन, चिया ब्यान्ड थियो पहिला। चियाको लागि धेरै मान्छे मरेका छन्, चियाको लागि, टोब्याको लागि होइन। त्यो अहिले हामीलाई इजिली पसलमा गएर दाइ दिनु न चुरोट भनेर खान्छन् नि, त्यो टोब्याको लागि मान्छे मरेको छ होइन। अब त्यही भएर you never know क्या, किन मान्छेले बनाउने रुल हो होइन। पहिला चिया टोब्याको वाज इलिगल। पहिला त्यो बटरको एउटा मार्गरिन भन्ने पाउँछ होइन, त्यो चाहिँ बटरको अल्टरनेट सब्सटिट्युट हो क्या। अनि त्यसको कलर पनि पहेँलै हुन्छ क्या, फुडको भएर भन्दा मैले। त्यो जसले मार्गरिन बनायो नि पहिला, त्यो पहिला बेच्न नपाउने थुनिदिने अरे क्या बटरवालाहरूले, किन सस्तोमा बन्यो नि त। अनि त्यो येल्लो कलर त्यो पनि बटर पनि येल्लो कलर, अनि त्यो बटरवाला कम्पनीले चाहिँ त्यसमा पिङ्क कलर हाल्न लाउने अरे कि, सो that मान्छेलाई पहिले हेर्दा ए नखाने त्यो त भन्ने टाइपको होस् भन्नु नि।
okay.
So yellow margarine was illegal क्या एउटा टाइममा क्या, जुन चाहिँ अहिले इजिली पाउँछ, डाल्डा भनेर पाउँछ नि हामीले, डाल्डा घिउ भन्छ नि त्यो हो, त्यो डाल्डा घिउ भनेको चाहिँ त्यो सस्तो अप्सन हो क्या बेकरीको लागि।
अँ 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 डाल्डा घिउ। अँ अँ
त्यही भएर त्यो बेकरी खाँदा कहिले काहीँ तपाईँले पफ खाँदाखेरि त्यो लास्टमा खाइसकेपछि टाँसिन्छ नि, it's not fucking हो, it's not fucking butter, it's market, त्यो सस्तोवाला हो डाल्डा।
टाँसिन्छ है डाल्डा।
त्यही भएर तपाईँले त्यो ब्रदर्स ब्रो बेकरीहरूबाट तपाईँले खानुभयो भने माथि लाग्दैन क्या, because they use
तर मलाई होइन त्यो डाल्डा भन्दा कस्तो मुख मिठो भयो किन भन्नु न, चाइल्डहुडमा होइन त्यो हाम्रो स्कुलमा चाहिँ त्यो खाजा बनाउने डाल्डा घिउ त आउँथ्यो कि, अनि फर्स्ट टाइम खाँदा कस्तो मिठो लागेको थियो कि, तर पछि पछि चाहिँ अब यो अनहेल्दी रहेछ भन्ने भएर खाइएन होइन, तर मिठो चाहिँ मिठो लाग्थ्यो मलाई।
हो किन त हो डाल्डा त्यही नै हो, मार्केट नै युज गर्ने, अनहेल्दी हो नि त। हो, त्यही भएर के चिज आज इलिगल छ भोलि लिगल हुन्छ के होइन, अनि के चिज हिजो लिगल थियो आज इलिगल हुन्छ होइन। अब त्यो टेलिभिजनमा अब ए मोटी भन्नलाई होइन लिगल इलिगल हो नि त आज, you cannot body shame anybody.
यस,
तर पहिला कपिल शर्मा सोमै कति छ त्यो मोटापाको जोकहरू भन न होइन।
एकदम धेरै जोकहरू छ।
सो थिङ्स चेन्जिङ क्या। अब आज चाहिँ अब आज अब क्यानाबिस इलिगल छ नेपालमा, आएन न क्यानाबिस लिगल पनि हुनसक्छ। नेपालसँग त्यो एउटा खतरा रामबाण छ ग्रिन गोल्ड, हामीसँग अरू गोल्ड त छैन, तर आफ्नो भएको गोल्ड त खन्न पाउनु पऱ्यो नि त। सो ग्रिन गोल्ड नेपाली कुनै पनि भनौँ न टेरोरिजम यताउति फन्डिङ गर्ने काम गर्दैन, सो आफूसँग भएको चिज उ गरेर के भयो त।
त्यो त
सो ग्रिन गोल्डमा चाहिँ म एकदम विश्वास गर्छु, क्यानाबिस रेभोल्युसन चाहिँ नेपालमा चाहिन्छ। I really really think it will help tourism
कस्तो राम्रो कुरा गर्नुहुन्छ तपाईँ होइन, तपाईँसँग नलेज यति धेरै छ कि, तर पनि तपाईँले गाली खाँदा चाहिँ छाडा बोल्यो भनेर खाइरहनु भएको हुन्छ।
छ मसँग। किन भन्दाखेरि मलाई छाडै मन लाग्छ, मलाई के भयो नलेजको लागि अरू पोडकास्ट छ नि, नलेजलाई अरू पोडकास्ट, नलेजलाई हजुरको पोडकास्ट छ, अरू गेस्टहरू आउँदाखेरि सुशान्त प्रधानको छ, सञ्जयको छ होइन, अनि हाम्रो अरू को को छ, मैले येलो बक्स छ नलेजको लागि, उसको पनि अलिअलि फन्टो छ, तर ब्यालेन्स गर्छ।
कहिले सुध्रिने त? अह
सो रमाइलो क्या, एकदम हावा, एकदम लाइट हार्टेड, कहाँ त जाने त, अन्त हाम्रो हो नि त, हावा के।
तपाईँलाई कहिलेकाहीँ हुन्छ नि आफैले बोलेका कुराहरू क्लिपहरू आएर हुन्छ कि होइन, रिसेन्टली पनि मैले देखिरहेको थिएँ राजेन्द्र खड्की दाईको एपिसोडमा चाहिँ अलिक वाइल्डै छाडा बोल्नु भएको थियो है तपाईँले, ती चिजहरू चाहिँ आइरहेको हुन्छ, मान्छेले ट्रोल गरिरहेको हुन्छ, मिम बनाइरहेको हुन्छ, क्रिटिसाइज गरिरहेको हुन्छ होइन, I can't say that होइन, आफूलाई लाज लागेको मोमेन्ट छ?
त्यो कपाल हल्लिने मलाई कहिलेकाहीँ लाग्छ, मलाई लाज लाग्छ जस्तो भनिन्छ होइन। अनि अन्त अब त्यो बेलामा म्यानेजर बहिनीलाई बाहिर जाएर बहिनी यार हामी त गफै गर्न सक्दैन तिमी यहाँ भएर भनेर म्यानेजर बहिनीलाई बाहिर पठाएर त्यस्तो गफ गरे हो कि।
ओ my, त्यो पनि क्यामेराको अगाडि।
त्यो फाल्दा त हामी त्यहाँ हुँदैनौँ नि त, तर एउटा म्यानेजर बहिनी छ क्या अहिले, अनि कति अप्ठ्यारो क्या हामीलाई कुरा, हामी बहिनी भएर नि कति चिज अहिले त सोझो भएको छौँ क्या हामी गफ हाम्रो कन्भर्सेसनमा, हाम्रो गराइमा, हाम्रो बानी बेहोरामा
त्यसो भए त तपाईँको पार्टनर एउटा केटी राख्न पर्ने रहेछ, त्यसो त छाडै बोल्नुहुन्थेन होला।
होइन। पार्टनर त केटी राख्नु, पार्टनर केटी राख्नुहुन्न, नेभर।
क्षितिजीको ठाउँमा चाहिँ केटी पार्टनर। ओके, मैले कहाँ पुगेको थिएँ, हामी त्यो आफ्नै क्लिपहरू हेरेर चाहिँ कतिको लाज लाग्छ भन्ने म।
कहिलेकाहीँ त्यो हेर्दाखेरि ल के भनेर छ यार भनेर कहिलेकाहीँ भाइमै बोलिरहेको हुन्छ होइन। अब फेरि अब स्क्रिप्ट हुँदैन, it's talk, अब कन्भर्सेसन हो। अनि कन्भर्सेसनमा अब चबाएर बोल्ने बानी छैन, किनकि त्यो पपुलर बिलिफ यो छ यही भन्छु भन्ने टाइपको हुँदैन कि, त्यो त एकदम के भन्छ त्यो त अब चोर भइहाल्यो नि।
नेचुरली जे आयो त्यो कुराहरू बोलेर आउँछ होइन।
नेचुरली आफूलाई भन्ने ओपिनियन अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर सकेसम्म आफूले दिएको ओपिनियनले अरूलाई हर्ट नहुने तरिकाले दिनुपर्छ भन्ने कुरा मैले जस्ट लगभग बुझ्दैछु।
तपाईँले प्रायः बोलेको कुराहरूमा कसरी चित्त बुझेन भने चाहिँ गाली गर्ने एउटा टर्म रहेछ, उत्सव सुड्डो भनेर कि होइन?
सुड्डो त्यो त टर्म गाली, भतिजा भतिजीले गाली गरे जस्तो लाग्छ, सुड्डो भन्छन् मलाई, like I take it as a compliment हुन्छ।
नाति नातिले गाली गरे जस्तो लाग्दैन? बुढो भयो भने फिल हुन्छ? I mean कुन कुराले चाहिँ त्यस्तो फिल हुन्छ?
बुढो भयो भने कुन कुराले भन्दा केही चिजले आत्तिँदै आत्तिँदैन क्या, अनि त्यो भनेको चाहिँ बुढो भयो होला क्या।
स्ट्रङ भइसक्यो हुन्छ।
केही चिजले आत्तिँदैन, अनि त्यसलाई अब के भयो त यसलाई सोचौँ नि त भन्ने हुन्छ होइन। कहिले आत्तिन्छ, हतोत्साही भइन्छ, होपलेस भइन्छ, एकदम ऊ हुन्छ। त्यो इमोसनल कुराहरू लियो भने होइन, त्यो पनि एकदम इमिडिएट फ्यामिली मेम्बरहरूकोले मात्रै हो, अरू त म I have like ट्याक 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 मेरो त क्यासल छ, सर्ट आउट गर्न सकिन्छ।
सर्ट आउट गर्न सक्ने मान्छे।
किनकि त्यो कति इमोसन चाहिँदैन, कतिले डम्प गरेर आउँछ आफ्नो इमोसन, त्यो इमोसन आफू लिएर घर गएर फेरि घरमा झगडा गर्ने। त्यही भएर म त आफ्नो इमिडिएट फ्यामिली मेम्बरले डम्प गऱ्यो भने त त्यो फ्यामिली मेम्बरहरू लिनै पर्ने हुन्छ, त्यो त सकेसम्म नलिने हो। फ्यामिली मेम्बरमा कसैलाई एकदम स्ट्रेस भइरहेको छ, उसले बवाल ट्यान्ट्रम देखाइरहेछ भने आफू पनि त्यसमा नलाग्ने हो हुन त, तर फ्यामिली मेम्बर भएपछि त्यो डम्प भइ नै हाल्छ। तर बाहिरसँग चाहिँ म सकेसम्म स्ट्रङ नै हुन खोज्छु, त्यही हो।
म्यारिज लाइफ कस्तो चलिरहेछ त?
ठिक छ, दामी छ, म्यारिज लाइफ ठिक छ।
कतिको हुन्छ नि प्रब्लम आउँछ म्यारिज लाइफमा, तपाईँको एक्सपिरियन्समा चाहिँ के छ?
यस्तो प्रब्लम भन्नाले अब केमा प्रब्लम, मेरो बानी नराम्रो भए प्रब्लम आउने हो होइन। अब केटा मान्छे नै हो स्टार्टिङ पोइन्ट त, बेदाउदी
केटाहरूले केटी भन्छन् नि होइन र प्राय?
होइन। केटा मान्छे जबसम्म साइड नलागिकन केटी साइड लाग्दैन।
ओके।
एउटा रिलेसनसिपमा दुईजना सँगै छ होइन, एउटा सम्बन्ध छ भने नि केटीले एउटा पोइन्टसम्म दिन्छ क्या फुल, त्यो जहिले नि हो। भेरी रेयर हुन्छ जुन चाहिँ केटीहरूले धोका दिने, तर केटीहरूले चाहिँ फुल एउटा पोइन्टसम्म दिन्छ। जब त्यो पोइन्टसम्म पुग्दैन त्यसपछि त्यो जस्ट फेरि फर्किँदैन नि केटीहरू, डेन्जर हुन्छ केटीहरू।
मन मरेपछि मऱ्यो मऱ्यो टाइपको।
मन परेपछि केटीहरूको मन मरेपछि मरेछ क्या। केटाहरू चाहिँ लाइक बोका पनि हो होइन, ठिकै छ नि त, राम्रो पनि माफी गरिदिन्छु भन्ने टाइपको हुन्छ। तर केटीहरूको मन मऱ्यो भने चाहिँ nothing can bring them back.
तपाईँ श्रीमान श्रीमतीको कहिले लङ टाइमसम्म बोलचाल बन्द भएको छ?
हाम्रो लङ टाइम भनेको एक दिन, अब हाम्रो कामै सबै सँगै हुन्छ, सबै चिज सँगै हुन्छ, त्यो बोलचाल बन्द भन्ने नै हुँदैन त्यस्तो।
24 कामको लागि पनि बोल्नु पऱ्यो।
केही न केही भइहाल्छ, त्यस्तो बोलचाल बन्द भन्ने हुँदैन।
एउटा पोइन्ट होइन, मान्छेले भन्छ क्या, जस्तो श्रीमतीभन्दा श्रीमान ह्यान्डसम भयो अथवा गुड लुकिङ भयो भने चाहिँ श्रीमतीलाई तनाव हुन्छ अरे, श्रीमानभन्दा श्रीमती राम्री भयो, ब्युटिफुल भयो भने श्रीमानलाई तनाव हुन्छ अरे। भाउजू एकदमै राम्री लाग्छ कि मलाई, तपाईँलाई कुनै पनि मोमेन्टमा इन्सिक्योर अथवा अलिकति हुन्छ नि पोजिटिभनेस आएको फिल हुन्छ कि हुँदैन?
म कस्तो हुन्छ नि, बुढी राम्री भयो भने तनाव मलाई होइन क्या, तनाव अरूलाई हो क्या।
यसको बुढी राम्री भनेर?
यस्तो बाँदरले कसरी राम्रो बुढी पायो भनेर क्या तनाव अरूलाई, मलाई के तनाव, बुढी त मसँग छ, बुढी त मेरो।
मेरो
त्यही भएर मलाई चाहिँ तनाव अरूलाई हुन्छ जस्तो लाग्छ।
बाँदर मुखेले।
बाँदर मुखले कसरी यस्तो राम्रो केटी पायो भनेर तनाव चाहिँ अरूलाई हुन्छ क्या। अनि I like that तनाव, किनकि लाइफमा तिमीले सोचे जस्तो छैन नि, लाइफ एकदम ब्ल्याक एन्ड व्हाइट छैन कि।
ओहो।
There are so many things, so many dynamics working together for two people क्या। अनि त्यसपछि तिमीले बाहिर बुझेर बस्नै सक्दैनौ नि। अनि कतिजनाले तिम्रो जोडी सुहाएन भन्छ, त्यहाँ डाइनामिक्स वर्क गरिरहेको छ कि सुहाएन।
तपाईँहरूको एज डिफ्रेन्स टन्नै छ नि होइन? कति छ?
10 वर्ष
10 वर्ष है। त्यस्तो के फरक हुँदो रहेछ?
हुँदो रहेछ नि, 10 वर्ष
I mean सोचमा, लाइफस्टाइलमा, तपाईँले चोइसमा कस्तो खालको?
भइहाल्छ नि, भइहाल्छ नि। युथ र अब अलिकति म 33 23 थियो, there was lot of difference.
अब अहिले त केटी नै 10 वर्ष जेठो हुन्छ
फरक पर्छ 10 वर्ष केटी हो भने त।
पर्छ होला।
माया चाहिँ लास्ट भेटिन्छ,
माया, मच्युरिटी लेभल नै।
मच्युरिटीवाला माया
यसै पनि केटी मान्छेहरू चाहिँ केटा मान्छेको तुलनामा छिटो मच्योर हुन्छ भन्छ होइन पहिलादेखि होइन।
धेरै धेरै धेरै।
यो जुन या मैले यो एउटा हेरेको थिएँ कि एउटा रिसर्चमा पनि, अनि कतिजनाको भनाइ पनि सुने, नेचुरली पहिला बुढापाकाहरूको जस्तो केटी मान्छेभन्दा केटा मान्छे अलिकति बढी उमेरको खोज्नु भनेको चाहिँ केटाहरूमा चाहिँ ढिलो मच्युरिटी आउँछ अरे कि, केटीहरूमा छिटो आउँछ अरे।
मभन्दा मच्योर छ बुढी हो।
That's why
त्यो चाहिँ हो, त्यो चाहिँ हो। कोही कोहीमा आउँदैन आउँदैन।
केटामा सधैँभरि त्यस्तै हुन्छ, जे पाए त्यही
म हो भने लाइक म त 23 वर्षमा अड्केको मान्छे हो क्या म।
हो र। अहिले पनि त्यस्तै नेचर छ
त्यस्तै छ मेरो, म त अड्के अड्कै भएँ भने म सिरियस हुनु खोज्छु, गर्नु खोज्छु, तर सक्दिनँ। जस्तो म अहिले पनि घरको भर्याङमा दौडेर हिँड्छु म, बच्चा जस्तो भने हेर न, मलाई त्यो 95मा सरायो घरमा, अनि त्यतिखेर त्यो लास्टको 2 स्टेप हम्फालिन्थ्यो।
बच्चा जस्तो।
अहिले पनि म लास्टको 2 स्टेप हम्फाल्छु, छोरोले पनि त्यही गर्न थाल्छ।
उफ्रिँदै।
अहिले पनि क्या, जा त माथिबाट Diaper लिएर आ त भन्नु हो भने सरर जान्छु, भर्याङसम्म जानुन्जेलसम्म म त्यो I'm a 40 year old dad who is going to get the diaper होइन, तर भर्याङमा जाने बित्तिकै I am 23 23 भर्र दौडिनु मन लाग्छ, के भयो के भयो।
Oh my. बाबु कति वर्ष भयो अहिले?
3 वर्ष
सेकेन्ड बेबीको प्लानिङ छैन? किनकि त
प्लानिङ छैन अहिले त छैन, त्यो केटीमा भर पर्ने कुरा, किनकि they have to go through a lot. केटा मान्छेले केही पनि छैन, त्यो केटी मान्छेको whole life, body, thinking, everything changes, character सबै चेन्ज चेन्ज हुँदो रहेछ क्या।
हो।
सो it's their call. केटी मान्छेले आमै मैले देखाएको छु नि, पागल भएको छ नि,
मेन्टल सफर कति गर्छन् भनौँ न, इमोसनली, मेन्टली तपाईँले कतिको फिल गर्नुभयो त्यो कुरा? प्रेग्नेन्सीदेखि डेलिभरीसम्म चाहिँ एउटा वाइफलाई अथवा एउटा फिमेललाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भन्ने।
हुन्छ, पागल हुन्छ। अनि जति म अहिले जति ह्यान्डसम म बाउ भए पनि त्यो बच्चाले आमा नै खोज्छ क्या। कति बिरामी भयो भने आमै खोज्छ होइन।
हो
त्यो बिहान उसको त्यो इनेट भर्खर होस आउँदाखेरि फर्स्ट आमै खोज्छ।
हो,
त्यो आमाले नचाहँदा नचाहँदा पनि धेरै स्ट्रेस हुँदो रहेछ क्या आमालाई चाहिँ। अनि बाउले चाहँदा चाहँदै पनि फ्री हुँदो रहेछ।
त्यो चाहिँ हो।
त्यो अचम्म कुरा रहेछ त्यो बच्चाको। अब त्यो ग्रो भइसकेपछि आइरहनु न, छोरो हो, पछि मसँग डिपेन्ड हुन्छ, तर आमा चाहिँ एकदमै त्यो गाह्रै हुने कि बच्चालाई डिपेन्ड भएर। त्यही भएर it's their call, वुमेनहरूको कल हो त्यो बच्चा भयो नभए।
त्यही भएर श्रीमानले आफ्नो पार्टनरले चाहिँ बुझिदिनुपर्छ, टाइम दिनुपर्छ, बच्चालाई हुर्काउने कुरामा पनि उत्तिकै इन्भल्भ हुनुपर्छ भनिन्छ नि त।
जति बुझ्छु भने कति कुरा रिस उठिहाल्छ नि।
जस्तो तपाईँले आफ्नो हिसाबले लाइफ जिरहनु भएको छ, बोल्ने कुराहरूमा तपाईँलाई कहिले पनि एउटा त्यो ब्यारियरै राख्नुहुन्न होइन, मजाले बोलिदिनुहुन्छ। भाउजूले अथवा घरमा आजकल चाहिँ कम्प्लेन आउँछ कि आउँदैन? पहिला चाहिँ आउँदैन थियो अरे।
आउँछ आउँछ। त्यो मोटो भ्लगरवाला काण्डमा पनि लाइक मैले माफी मागेँ, बुढीले भनेपछि हो।
ए हो भनेको मान्नुहुन्छ?
बुढीले भनेपछि मैले माफी मागेँ। उसले जब ल अब चाहिँ माफी माग्यो भनेपछि मैले तुरुन्तै भिडियो बनाएर मागिदिइहालेँ।
त्यसमा भएको चाहिँ के थियो अरे साँच्ची?
त्यसमा अलिअलि एक दुईवटा कमेन्ट थियो, मोटो भ्लगर थियो, मैले ओहो रुख पनि ठाडो रहेछ, मोटो भ्लगर भने मोटो पनि रहन्छ भनेको थिएँ कि मैले, मोटो रहन्छ भनेको थिएँ कि I was even body shaming के। तर त्यो मोटो अब त्यो रुखको ठाडो भन्ने कुरालाई अब त्यो जे त सेन्सले नै भयो।
मान्छेले डबल मिनिङ,
मैले चाहिँ अब त्यो खास अब पिक्चरलाई मैले एक्सप्लेन गरेँ हो। यसो सुरुमा रुख देखेँ मैले, रुख पनि ठाडो रहेछ अरे मोटो भ्लगर भने अब पातली थियो नि त, अनि मोटो भ्लगर भनेको मोटो पनि रहन्छ भनेको त्यसको मिनिङै अर्को।
मान्छे पातली।
अनि आएको मलाई त्यो डिफेन्ड गर्ने ठाउँ पनि थिएन। अनि बुढीले चाहिँ ल अब चाहिँ माफी माग, तिमीलाई केटी मान्छे इन्भल्भ भएको छ, तिमी माफी माग्नुपर्छ भनेपछि बुढीले भनेपछि त म त त्यो
धेरैचोटि तपाईँ बोलेर फस्नु भएको कि मैले अहिले ठ्याक्कै याद आयो होइन, एकचोटि कुमार सागरको कुरामा पनि, गीतको प्रसङ्गमा पनि तपाईँहरू पडकास्टमा जुन किसिमको कुरा गर्नुभयो,
त्यसमा अब ड्याडीले तैँले खासै नराम्रो कुरा गरेको छैनस् त भन्नुभयो।
अभिव्यक्ति दिनुभएको थियो, I mean जुन किसिमको कुरा भएको थियो त्यसले पनि प्रब्लम नै क्रिएट गर्यो नि त। इभन तपाईँहरूलाई लिगल इस्युसम्म भयो, भागाभागै भएको थियो नि त होइन,
भागाभाग भन्नाले म त अब आफ्नो काम गर्नु बन्दीपुर गएको, लुक्नु गएको त के, मेरो त बन्दीपुर आफ्नो ठाउँ नै हो।
लुक्न गए जस्तो भएको थियो।
म त अब बन्दीपुरबाट गरेर म बन्दीपुर छु भनेर आउँछु, आइज बन्दीपुर भनेर आउँछु। अब अस्ति पनि काण्डमा पनि म बन्दीपुरै थिएँ होइन।
आका कि यति धेरै बोलेर फसिरहनु भएको हुन्छ कि कुनै मोमेन्टमा अब चाहिँ बोल्न छोडिदिन्छु भन्ने लाग्दैन?
होइन त्यो एउटा अब बोल्नुपर्ने चिज बोले हो नि त, नचाहिने चिज बोलेको त अगाडि अगाडि कुरा हो होइन। यो पालिको लेटेस्टवाला चाहिँ बोल्नै पर्ने चिजमा बोले हो, त्यही भएर त्यसमा केही रिग्रेट छैन मलाई। कोही कुनै रेसप्रति होइन, त्यो मेरो कुनै ऊप्रति होइन। म त एउटा पढे लेखेको एउटा एकदम विद्वान एउटा चाहिँ इन्डस्ट्री एक्सपर्टले दिएको कुरालाई मैले खण्डन गरेँ मात्रै हो। किनकि हाम्रो इन्डस्ट्री एक्सपर्ट भइसकेपछि हामीलाई इन्सपायर गर्नुपर्छ, अलिकति अलिकति हाम्रोभन्दा माथि लेभलमा बसेर कुरा गर्नै पर्छ, त्यही हो हाम्रो।
कुनै कुरामा पछुतो छ बोलेको अथवा तपाईँले एक्सनमा गरेका काम? र
पछुतो भन्दा जस्तो केटी मान्छेलाई लिएर गर्दाखेरि कहिलेकाहीँ त्यस्तो हुन सक्दो रहेछ। त्यही भएर मलाई चाहिँ अब एज अ आफू कसैले आफ्नो बुढीको बारेमा त्यस्तो बोल्दाखेरि हाम्रो एमआरबी ब्रोलाई कस्तो भयो होला भन्ने त्यहाँ चाहिँ रिग्रेट भएको थियो मलाई। किन एज अ केटा मान्छे त बुझिन्छ नि त
तपाईँले के बोल्नुभएको थियो?
भने त्यो सालको कमेन्ट गर्दाखेरि अब एज अ केटा मान्छेले रङली लियो नि त सबैले, अनि त्यो रङली लिँदा मेरो बुढीलाई यस्तो भन्ने भन्दा केटा मान्छेलाई हर्ट हुन्छ नि त, किन मेरो बुढीलाई यस्तो भनेपछि रिस हुन्छ, हर्ट हुन्छ।
ए ब्लगरको कुरा।
सो त्यहाँ चाहिँ मलाई एकदम गिल्ट फिल भयो। मैले खास
त्यही कुरा सायद तपाईँको बुढीलाई भने भए तपाईँलाई पनि मन पर्दैन थियो होला।
अफकोर्स, अनि त्यही भएर अनि त्यहाँ चाहिँ मलाई कस्तो भन्दाखेरि अब त्यो गल्ती पनि कस्तो भन्दाखेरि प्रोग्रामको स्ट्रक्चरै त्यस्तै क्या, अब को डेट गर्ने कसलाई भाइटिका लाउने रे क्या, अब त्यो जानु नै गल्ती थियो क्या, जानु नै गल्ती थियो। सो त्यही भएर त्यो it was a mistake in many levels, अप्सनै त्यस्तो थियो।
त्यो अप्सन नै त्यही किसिमको।
सो त्यही भएर आफू बुद्धि पुऱ्यायो भने नजाने, त्यसो नगर्ने, केटी मान्छेहरूको कुरामा धेरै कमेन्ट नगर्ने, सेन्सिटिभ कुरा हो।
कुनै टाइममा गाली चेक गर्नुहुन्छ आज चाहिँ के क्रिटिसाइज भएछ अथवा के मिम बनेछ, के गाली आएछ भनेर?
छैन
ट्रेन्डमै हुन्छ नि त तपाईँको त प्रायः।
मिम बनाए त राम्रै हो नि, चर्चै हो नि मिम बनाए त, त्यो राम्रो
मिम बनाए त चर्चै हो फेरि। कानमा मेरो ट्याङ ट्याङ आइरहेछ कि स्टिल त्यो आवाज चाहिँ मान्छेहरूले देखि नसकेर त्यसरी पनि पिट्न खोजे जस्तै हो नि त त्यो त।
हो। तर जिन्दगीमा त्यसरी पिट्न पाइँदैन, शब्दले पिट्नुपर्छ होइन।
या त्यो अधिकार कसैलाई पनि छैन होइन।
त्यसरी त्यो अधिकार कसैलाई पनि छैन।
अहिले मान्छेले भौतिक रूपै पिट्नुपर्छ भन्ने छैन, यही हामीले कुरा गरेको जस्तो सोसियल मिडियाको थ्रुबाट हुन्छ नि, सटाइरिकल वेबाट, शब्दबाट मान्छेहरूले चाहिँ एकअर्कालाई पिटी नै रहेछ अनेस्टली।
अँ त्यो त हो,
त्यो भइरहेछ कि अहिले चाहिँ डिजिटलाइज भयो कि दुश्मनी पनि होइन।
दुश्मनी पनि सजिलो हो नि, इरेज गर्दै दुश्मनी सिद्धियो, इरेज भन्दा दुश्मनी सिद्धियो कि जे पनि सर्टमा भएको छ नि त डिजिटलले गर्दाखेरि, ए वा झगडा गरेँ एक हप्तापछि केही न केही होइन, सो बिर्सिहाल्छ मान्छेले।
That's why के अरे। ओके, अघि हामीले कुरा गऱ्यौँ ओपनिङमा, तपाईँले कमेडी दरबार किन छोडेँ भन्ने रिजन पनि भन्नुभयो होइन, तर तपाईँले त्यहाँ गर्नुभएका क्यारेक्टरले अडियन्सले एकदम माया पनि दिनुभएको थियो कि होइन?
धेरै धेरै गोटम्यान हो मेरो सबसे फेमस
तपाईँ केटी मान्छे बनेका क्यारेक्टर पनि मन पराइदिनु भयो।
मन पराइदिनु भएको थियो।
सबै फेरि 10 वर्ष 9-10 वर्षको बच्चाहरूले गोटम्यान मन पराउने, उनीहरूलाई त्यो सुपर हिरो जस्तो लाग्यो, तर फनी जस्तो लाग्यो। अनि त्यो गोटम्यानको पछाडिको अर्थ बच्चा बच्चीहरूले like it didn't like care about that क्या, कि बच्चाहरूले गोटम्यानको मेन क्रिएट भनेको केटा मान्छे चाहिँ भित्रदेखि बोकै हुन्छ भन्ने हो नि त, होइन?
तपाईँले त्यो भन्नु नै भएको छैन।
भने नि केटा मान्छे चाहिँ बोकै हुन्छ, त्यही भएर गोटम्यान भनेको थिएँ मैले। अनि त्यो चिज बच्चाहरूले लाइक बिग फ्यान गोटम्यान भनेर आउँदा उनीहरूलाई चाहिँ गोटम्यान सुपर हिरो जस्तो भयो क्या। सो नेपालमै भएको एउटा सुपर हिरो टाइपको भयो, अनि लाइक धेरै बच्चाहरू गोटम्यानको फ्यान के।
भनेको केही कुरा चित्त नबुझे पनि तपाईँले त्यहाँबाट त धेरै चिज पाउनु भएको थियो नि त, होइन र?
तर आफ्नो फिलोसोफीलाई नै अब चाहिँ उ गर्नु त सक्दिनँ म। When people are dying हामी इन्जोय गर्न सक्नुहुन्न र काम is काम, let people die भन्न मिल्दैन, because death is ultimate thing.
इन्जोय गर्न सक्दिनँ भने।
आफ्नो होस् या अरूको होस्, डेथ is ultimate thing. र कहीँ डेथ भइरहेछ भने थाहा छ, नेपाली मरिरहेछ भने थाहा छ, स्टुडेन्ट मरिरहेछ भने थाहा छ भने चाहिँ कसरी हँसाउन सकिन्छ? सकिन्न। अनि त्यो दिन मलाई सुट गर भने भएर मलाई चित्त बुझेन, किनकि मलाई त्यसरी म भित्र म बिहान भर्खर आन्दोलन गरेर त्यहाँ गइरहेको छु, जब कि आन्दोलन छोडेर सुटिङ गरिरहेको छु म त्यहाँ, त्यही मन परेको छैन मलाई, होइन? अनि then मलाई लाग्यो ओके मेरो ठाउँमा, अनि त्यो मात्रैले होइन, त्यसपछि मेरो ठाउँमा म त आफ्नो पडकास्ट गरिरहेको छु, मेरो त आफ्नो सबै चिजहरू छ, मेरो आफ्नो बिजनेस पनि छ। सो म जत्तिकै आउनु खोज्ने, मभन्दा म मिहिनेत गर्दैन थिएँ क्या दरबारमा, धेरै मिहिनेतै गर्दैन थिएँ म। डाइलग बिर्सिने नि त्यही भएर हो, म ध्यानै नदिने, किनकि मलाई त्यो कस्तो भयो भन्दाखेरि अब त्यो दुःख गरेर पाइनँ नि त मैले,
तपाईँ ध्यानै दिनुहुन्न थियो अरे। एक्ज्याक्टली, सजिलै आयो क्या तपाईँको हातमा, त्यसको त्यही भएर भ्यालु भएन।
सजिलो आयो त्यो म बुझ्छु, सजिलो आएको भएर मैले ध्यान नदिएँ। मैले जस्तो चिलपिल दुःख गरेको छु, त्यही भएर मलाई चिलपिल एकदम म माया गर्छु। क्याफे मैले एकदम दुःख गरेको छु क्याफेमा, होइन? So red Castle सो बन्दीपुरमा, सो त्यहाँ दुःख गरेको छु, त्यो मलाई माया लाग्छ।
red Castle cafe है बन्दीपुरमा।
दरबार माया नलाग्ने भने मलाई अरू केटाहरूले पनि दुःख गरेको छ, त्यो चाहिँ माया लागेकै गर्दै, तर मैले आफैले गर्दाखेरि चाहिँ धेरै स्ट्रेस नलिने क्या मैले। मलाई एउटा पोइन्टमा गएर कस्तो पनि फिल भइसकेको थियो भन्दाखेरि, तर यो सबै हुनुभन्दा अगाडि नै मैले उसलाई, म त उसको नाम नै बिर्सेँ, विकीलाई के भनेको थिएँ, नेक्स्ट सिजन चाहिँ अर्को मान्छे खोज ल ब्रो, म तिमीलाई अहिले भनिदिएको भनेर पहिले भनेको थिएँ।
श्रद्धा?
हट त्यस्तो कुरा नि गर्छ भन्थेँ मैले, ए ब्रो तिमी खोजिरह है भनेर भन्दै थिएँ पहिले। पछि त्यो इन्सिडेन्ट भएपछि it was easy for me ठ्याक्कै।
ठ्याक्क तपाईँलाई एक्सक्युज पनि
अनि प्लस नयाँ एउटा कोही बजारमा एकदम दुःख गरिरहेको केटा होला, जसले चाहिँ साँच्चै रेन्टल तिर्नुपर्ने होला, बसिरहेको कोठाको रेन्टल तिर्नुपर्ने, उसलाई पनि चाहिँ काम देऊ गर्नुपर्ने, आमा उता चाहिँ होला नि के छ के भइरहेछ बाबु भन्दाखेरि अब केही भएको छैन किन भन्नुहोस्, त्यही भएर मेरो ठाउँमा एउटा त्यो मान्छे आओस् जसले चाहिँ त्यो मैले दरबारमा राम्रो काम गरेर दरबार यदि अगाडि बढाएको छ, मेरो पनि योगदान छ भने त्यो योगदान चाहिँ अर्कोले पनि लियोस्, त्यो स्पेस अर्कोलाई दिएँ मैले, किन मेरो टन्नै स्पेसहरू अकुपाई गर्नुपर्ने छ क्या, बाउको अकुपाई गर्नुपर्ने छ, बुढाको अकुपाई गर्नुपर्ने छ, मैले म छोरा हो होइन, म एउटा साउजी भएँ भन न, सर भएँ म, उनीहरूको हेर्नु 7वटा फ्यामिलीमा डिपेन्ड गर्छ मेरो डिसिजनमा होइन।
काम देऊ भन्ने अपर्च्युनिटी पाउँछ। त्यो स्पेस चाहिँ अर्कोले लियो, नपुग्दो केही छैन। बस।
अनि बस भयो, त्यसपछि अब त्यो सबै चिज हेर्दाखेरि त्यो पोजिसन चाहिँ अरू कसैले हेर्दा राम्रो जस्तो भयो मलाई, अनि त्यही भएर इजी भयो मलाई छोड्नलाई।
ओके,
पिकमा हुँदाखेरि पनि प्रोग्राम पिकमै थियो नि, नम्बर 1।
एकदमै हो, एकदमै
सो त्यही भएर नम्बर 1मा पुगिसके बेला छोडेपछि त्यो नम्बर 1मा एउटा खतरा मान्छे आयो भने उसको पनि लाइफ बन्छ।
त्यो त है।
सो धर्म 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 कर्ममा धर्म भने नि मैले यो गर्नुपर्छ क्या, कर्म नि गरे हो, धर्म नि गर्नुपर्छ, अरूलाई छोड्दै हो, अनि चिल गर्नुपर्छ लाइफमा, यति तिनवटा चिज
तपाईँको सोच पनि राम्रो हो यो चाहिँ धर्म कमाउने। तपाईँ हुन्छ नि त्यहाँ कतिजनाले भन्नुहुन्छ कि लाइक तपाईँ चाहिँ कस्तो अभिभावक जस्तो हुनुहुन्छ अरे कि हरेक चिजहरू चाहिँ सिकाउने, गाइड गर्ने, मोटिभेट गर्ने होइन,
हो। म फेरि त्यो लाइमलाइटको बाहेक त्यो सोकेसको बिजनेस मलाई आउँदैन, I don't know nothing about that. तर लाइफको बारेमा मेबी बजेटिङ, मनिटरी टर्म्सहरू, रिलेसनसिपको बारेमा चाहिँ I always use to tell them, यसो गर यसरी गर भनेर सजेस्ट गर्थेँ म, यसो गर यो नगर यसरी गर।
सजेस्ट गर्न सक्नुहुन्छ। तपाईँ आफैले चाहिँ कसैको सजेसन लिएर कुनै काम गरेर बिग्रिएको छ कि छैन लाइफमा?
बिग्रे
अरूको सल्लाहले कतिको सुन्ने बानी छ
छ, म सुनेर जे पाइ गरेर आउँछु, डुबाएको छु पैसा अलिअलि,
हो? कति जति
अलिअलि पैसा डुबिहाल्छ नि, कति हुन्छ नि मान्छे स्टार्टिङ स्टार्टिङ लाख 2 लाख रुपियाँ एउटा बिजनेस गर्छु भनेर डुबेको।
स्टार्टिङको कुरा। ए
तर अब त्यो पनि हामी टाइमभन्दा अगाडि लगाएर पेमेन्ट गेटवे खोल्ने भनेर लागेको थिएँ म 2005मा, धेरै अगाडि 2005मा पेमेन्ट गेटवे खोल्ने भनेर लागेको थिएँ हामीहरू।
ओके, धेरै अगाडि। ओ my God, आँट त त्यो बेलादेखि नै रहेछ नि होइन?
पैसा नै हालेको, सफ्टवेयर नै किनेको, पे नेपाल भनेर सबै दर्ता सर्ता गरेर सबै गर्न खोजेको, पे क्याफेज भनेर त्यो रिचार्ज कार्ड जस्तो आफ्नो अकाउन्ट रिचार्ज गर्ने, त्यहीँबाट अनलाइन किन्न मिल्ने, बिल तिर्न मिल्ने। मैले त्यतिखेर ममलाई भन्थेँ क्या, मम अब तपाईँले घरै बसेर बिल तिर्नुहुन्छ भन्थेँ म है।
अहिले त तिर्नुहुन्छ होला,
अनि अहिले भन्नुहुन्छ त्यो बेला छोरोले त्यो बेला भन्थ्यो मलाई के भने के भने जस्तो लाग्थ्यो, अब अहिले सबै यो भन्नुहुन्छ।
सबै डिजिटलाइज भइसक्यो।
हामी उता सिंहदरबार जाँदाखेरि सिंहदरबारमा त्यो सम्बन्धित निकाय छैन, त्यो ट्रान्ज्याक्सन गराउने अफिसै छैन के, डिजिटल केही पनि थिएन त्यो त।
हो, सबै डिजिटलाइज भइसक्यो नि त
हामी त सिंहदरबारभित्र घुमे घुमे दुईवटा केटा अल्लारे केटाहरू त्यो बेलामा।
त्यो बेलामा। ए ओके, भनेको कहाँ गएर सुरु गर्ने, दर्ता गर्ने, कसरी स्टार्ट गर्ने भन्ने चिजै थाहा भएन।
अनि त्यो अब त्यतिखेरको संरचना नबुझेको भने होइन, दर्ता गर्ने सबै थाहा थियो, हामी त कम्पनी चलाएर थियो, तर त्यो आइटीको त्यसरी पेमेन्ट गर्नको लागि अब कनेक्सन सनेक्सन त्यो ब्याङ्कको गेट्सहरूसँग जोड्नु पऱ्यो नि त। कोही युजर मेरो वेबसाइटमा आएर आफ्नो एन्ट्री हाल्यो भने त्यहाँबाट डेटा त उसको ब्याङ्कमा जानु पऱ्यो नि त। त्यो सबै चिज मिलाउने सिस्टम थिएन क्या। ब्याङ्क टेक्निकली थियो, फेरि ब्याङ्कवालाहरूले तपाईँले यति गऱ्यो भने यति कनेक्सन दुईवटा लाइन कोड लेखिदियो भने हुन्छ भन्थ्यो क्या होइन।
ए अँ अँ अँ
तर त्यो गराउनलाई त्यसलाई मोनिटर गर्ने उनी थिएन क्या, किन त्यो भनेको त तपाईँको क्यास क्लियरेन्सको कुरो हो नि त। नोबेल ब्याङ्कको अहिले मैले तपाईँ माछापुच्छ्रेलाई पैसा तिर्दिन सक्छु होइन, तुरुन्तै कसरी गयो त? त्यो त क्लियरिङ हुनु पऱ्यो नि त। नोबेलको अकाउन्टको खाता पहिला कहीँ जानु पऱ्यो, त्यसपछि त्यहाँबाट क्लियर भयो अन्त माछापुच्छ्रे जानु पऱ्यो नि त। त्यो अहिले डिजिटली एकैचोटि हुन्छ क्या। पहिला चाहिँ क्लियरिङ हाउस त्यो राष्ट्र ब्याङ्कमा गएर पैसा गएर कति छ तपाईँको भन्ने टाइपको थियो नि त 2 बजेपछि होइन।
त्यो
अनि त्यही भएर 2 बजेपछि मात्रै तपाईँले आज राखेको चेक 2 बजेपछि भन्थेँ। त्यो चाहिँ राष्ट्र ब्याङ्क गएर सबै पैसा ट्याङ्का स्याङ्काको कुरा गरेर मान्छे पुगेर फिजिकली सबै साइन गरेर चेक लिएर आएर अनि त्यस्तो थियो कि पहिला।
मान्छे नै पुग्नुपर्ने।
अहिले चाहिँ
जस त्यो बेलादेखि नै एकदमै तपाईँ सार्प हुनुहुँदो रहेछ र अहिले पनि जे गरिरहनु भएको छ धेरै राम्रो गरिरहनु भएको छ।
हामीहरू यङ हुँदा एकदम त्यही हो, देशले गाले हो हामीलाई पनि।
तपाईँ ठाउँमा जन्मिनु भयो नि त।
ठाउँमा जन्मे, काठमाडौँमा राम्रो एक्सपोजर भयो, I got a good education हुन्छ नि, लकिली I got राम्रो राम्रो एजुकेसन इन्स्टिच्युटहरू, त्यसपछि साथीभाइहरू त्यस्तै भयो।
हो हो
त्यसपछि इन्डिया पढ्न गएँ, मलाई अर्को एक्सपोजर भयो, त्यहाँ काम गरेँ, मलाई अर्को एक्सपोजर भयो। त्यो वर्ल्डको लेभल बुझ्दै बुझ्दै जाने।
हो हो
अझ यो त केही नै होइन, अझ म बाहिर गएर काम गरेँ कतै कतै अझ के के होला वर्ल्ड लेभल थाहा छैन, तर मलाई थाहा पनि पाउनु छैन। I am happy with this level.
अहिलेसम्मको नलेजले काम गरिरहेछ।
अहिलेसम्म नलेज ठिक्क छ, ठिक्क छ, गाली खानलाई पैसा कमाउनलाई ठिक्क छ।
गाली खाएरै पैसा कमाइरहनु भएको छ, त्यही नै इन्जोय गरिरहनु भएको छ होइन त?
त्यही नै गाली, अब गाली
गालीको पैसामा रमाइलो हुँदो रहेछ।
गालीको पैसामा गालीमा अलिअलि शिक्षा पनि हुन्छ, शिक्षा पनि हुन्छ।
अँ हो त्यो त हो है हो।
जस्तो यही विषय एकदम सही विषय उठाएको थिएँ मैले विश्वकोमा, तर त्यसलाई भन्न पनि तरिका कस्तो थियो भन्ने कुरा अलिअलि सिकायो होला नि मलाई। त्यो सिक्दै जाने कुरा हो क्या।
के सिक्नुभयो त यो कन्ट्रोभर्सीबाट विश्वजीसँगको?
जस्तो नेगेटिभ कमेन्टबाट त केही पनि सिकिँदैन, हाँस उठ्छ। पोजिटिभ कमेन्ट आयो भने चाहिँ इमोसनल भइन्छ क्या। काण्ड भइरहेको बेला एकदम पोजिटिभ कमेन्ट आउँछ नि, क्या इमोसनल हुन्छ क्या। अनि त्यो बेलामा चाहिँ लाइक आफ्नो फलोवरहरूले लाइक यस्तो मानेको रहेछ, त्यो फेल्ट भन्ने त्यो तिम्रो स्क्यान्डल हुँदाखेरि जब इमोसनल मेसेज आउँछ नि राम्रो positive, like you will get emotional, you will be moved, तिमी चेन्ज हुन्छौ क्या।
हो हो हो
तर त्यो जब त्यो त्यस्तो कमेन्टहरू आउँछ तिमी थेत्तर हुने हो, गैँडाको छाला बनाउने
हो त्यो चाहिँ हो। र फेरि ती दुइटै कुरालाई कसरी लिने भन्ने पनि हुन्छ होइन?
भन्ने हुन्छ। त्यही भएर mix max,
Okay, thank you so much. Mix max नै कुराकानी भयो आजको एपिसोडमा पनि होइन?
मिक्स म्याक्स, लाइफै मिक्स म्याक्स हो।
पोलिटिकल कुरा पनि गरियो, तपाईँको व्यक्तिगत कुराहरू पनि गरियो, कामको कुरा पनि गरियो होइन? Thank you so much. र फेरि अब नेक्स्ट इयर हामी यसरी नै भेट्नुपर्छ। लास्ट इयर भेटेको थिएँ, आज ठ्याक्कै एक वर्षपछि जस्तो भेट भयो होइन?
स्योर, ए ओके, सो नेक्स्ट इयर फेरि it's a date.
next year पनि धेरै कुराहरू आउलान्, धेरै विवादहरू आउलान् तपाईँका, अनि त्यसपछि बोल्नुपर्छ।
अब विवादहरू आउँदैन, अब त म एकदम एकदम ध्यान दिएर बोल्छु। त्यस्तो चिज बोल्नु पर्ने भए म अरूलाई अर्कोलाई बोल्न लगाउँछु।
ए ओके, स्क्रिप्ट चाहिँ तपाईँको हुन्छ।
अर्कै फसोस् क्या। यस
Okay, thank you so much. र जाँदा जाँदा अब हामी तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
अफकोर्स
यो चाहिँ फर्स्टमा श्रीकेश हेयर ओइल, यो 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो। मलाई लाग्छ तपाईँले युज पनि गरिसक्नु भएको छ, दरबारमा टाइटल स्पोन्सर पनि थियो पहिला होइन?
छ। तर एभ्री मलाई पाउँथेँ नि, मैले बाँडिदिन्थेँ।
सो यो तपाईँको लागि र
मैले चाहिँ जहिले पनि त्यहाँको गेटहरू यताउति भाइहरू हुन्छ नि, गेटको मान्छेहरूलाई बाँडिदिने क्या, दाइ यो राम्रो तेल हो राख्नुहोस् भनेर।
ए
किन महँगो छ नि त, उहाँले किन्नुहुन्न नि कहिले नि, यो त म किन्न सक्छु नि त।
लगाइसकेकाहरूले रेस्पोन्स दिनुभयो, कस्तो पाउनुभयो भनेर?
दामी छ यो, एकदम दामी छ। मैले एउटा चाहिँ लिएर गएको थिएँ, it's really good one.
आफूले युज गर्नुभयो?
मैले आफूले चाहिँ युज गरेको छैन, तर दामी छ यो, युज गर्ने मान्छेले भनेको
ए ओके, जसलाई तपाईँले दिनुभयो उहाँहरूले?
उहाँहरूले। अनि साथीभाइहरूले युज गर्छ। त्यसपछि यो त दामी छ श्रीकेशको त, यो त बिचमा जे पाए त्यही गर्दा मात्रै यो दामी चिज हो यो, it's really good one. Budhathoki दाजुभाइ होइन, they doing good job.
हजुर हजुर।
अब प्याकेजिङ पनि मलाई क्या मनपर्छ, लाइक यो प्याकेजिङ पनि एकदम हाम्रो यतातिरको जस्तो प्याकेजिङ छ क्या, it's Not like विदेशी टाइपको प्याकेजिङ क्या, अर्ग्यानिक हाम्रो प्याकेजिङ क्या।
कता? ए एकदम अर्ग्यानिक,
यो कलर सलर यो डिजाइन हेर्दा यो हामी हाम्रो यतातिरको भन्ने टाइपको क्या, eastern proudly इस्टर्न भनौँ न, नेपाली मात्रै भन्दा पनि like India Nepal as a whole एउटै हेर्दाखेरि, भारतवर्ष हेर्दाखेरि लाइक यो चाहिँ हाम्रो यता कल्चरको टाइपको छ।
proudly Nepali product हो।
And really like this packaging man. त्यो विदेशी जस्तो चाहिँ प्याकेज दिनु खोजेको छैन।
ओके, नेक्स्ट वान, यो चाहिँ वार्म थेरापी ओइल, सिल्भर 6 को वार्म ओइल हो।
आहा,
यो तपाईँको ज्यान दुखेको
यो अस्ति यो उसले के अरे यो सजनहरूले यताउति गरेर आएको वाला हो।
हो हो हो।
मम्मीलाई किनिदिन्छु भनेर चाहिँ ठ्याक्कै आज आयो यार।
ओके,
ल यो त म तपाईँलाई फोन गरेर भन्छु, यसको चाहिँ म आज बेलुकाबाटै दिन्छु, ममको लास्ट घुँडासुँडा देख्छु होइन। यो वार्म थेरापी भने चाहिँ के गर्ने यसलाई?
यो चाहिँ मसाज ओइल,
ल thank you so much. म यसको रिभ्यू त म तपाईँलाई लेखेरै पठाउँछु कि नि, यो किन्नै परेन।
तपाईँलाई किन्नै परेन।
अनि इनफ्याक्ट 1000 रुपियाँ पर्ने सर।
साँच्चै नै मम्मीले खोजिरहनु भएको थियो?
खोजिरहेको थिएँ घुँडा
ए ए ए ओके, भनेको सजनहरूकोमा तपाईँले पाउनु भएन? तपाईँ जानुभएको थियो?
सजनको म गएको थिएँ त्यसपछि।
ए ओके ओके ओके, भनेपछि आमाको ज्यान दुखेको पनि त्यसले काम गर्छ।
त्यो एकदम एकदम आमाको मम्मीको सबैको
बुढीको सबैको।
सबैको।
र लास्ट वान, यो चाहिँ गमला घरको तर्फबाट एउटा ब्युटिफुल प्लान्ट, सानो प्लान्ट छ, मलाई लाग्छ यसलाई तपाईँले फैलाएर ठुलो बनाउनु हुनेछ with positivity.
आहा, स्योर स्योर, यो बुढीको काम हो। बुढीले गमला घर गमला घर भन्थे। Thank you so much.
Thank you so much तपाईँलाई पनि।
ल ल,
र तपाईँहरू पनि प्लान्ट चाहियो भने गमला घर भिजिट गर्न सक्नुहुन्छ र तपाईँ पनि जान सक्नुहुन्छ
प्लिज। गमला घर कहाँ छ भन्दाखेरि युएन पार्कको ठ्याक्क अगाडि जानु भने घरै छ पुरै।
युएन पार्कमा। माइक चाहिँ अलि अगाडि नै राख्नुपर्छ है।
I think गमलालाई त्यसरी गरेर बेच्न थाले गमला घरले नै होला।
माइक चाहिँ अगाडि राख्नुपर्छ बोल्दाखेरि।
ए ओके, गमला घर, त्यो गमला घर अनि मैले देखाएँ हो, अब लाइक याद गरिरह हो मैले। I think गमलालाई यसरी ब्रान्डिङ गरेर बेच्ने चाहिँ गमला घरै फर्स्ट हो। सो धेरै त्यहाँ टन्न अप्सनहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको सेरामिकहरूको होइन, क्लिन देखिने क्या भित्र।
आफ्नो नामसहित। तपाईँ जानुभएको थियो?
त्यो बाटो परिरहन्छ, हेरिरहन्छ, बुढी जान्छु भन्थे, अब त्यो हेरिरहन्छ।
ए ओके, जानुभयो भने तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ किनकि तपाईँ यो एपिसोडमा आइसक्नु भएको छ।
ए ल, म राधिकाजीको एक्सपर्टमा थिएँ, त्यही भएर मलाई प्लिज भनेर। Thank you so much.
Yes, you can visit once. Thank you so much.
ल guys, thank you so much, thank you so much for calling me.
Thank you so much.
अनि माया गर्दै गर्नेहरूले प्लिज माया गर्दै गर्नु होला, राधिकाजीलाई पनि, हाम्रो चिलपिललाई पनि। सो गाली गर्नु, thank you so much guys.
गाली गर्नेले गाली गर्दै गर्नु होला।
अनि एकता हुनुपर्छ नेपालमा, हामी नेपाली हो सर्वप्रथम, everybody is Nepali, be it whatever it is, everybody, every color, every race, every त्यो पार्टीको नेपाली हो पहिला। हामी त्यही दाल भात खान्छौँ, त्यही हो हाम्रो भावना, त्यही हो, त्यही भएर नेपाली हो हामीलाई, हामी छुट्टै हौँ अरू संसारभन्दा, त्यही भएर हामी एक हौँ।